अहिले पैसा कुरा नगर कालु।
फिल्म चलोस्, सामा खुसीको बिचमा बसेर पैसा बाँड्छ।
यो त त्यही इन्डस्ट्रीमा काम गरिरहेको होइन, तर दिदी त्यो
सही हो त गर्ने हो नानी।
पहिला नै।
सिडी बेच्दादेखिको मुभी मेकर when she was in her teenage त्यो बेलादेखि मुभीमा हुनुहुन्छ, so she knows everyone.
म त कसैको-
The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio.
यो अहिले गाउने गीत चाहिँ यो चाहिँ हाम्रो चलचित्र गुन्यो चोलोमा पनि छ।
अनि फर्स्टमा यो येल्लो कामको बारेमा भनिदिउँ न।
यो पहेँलो काममा आज हामी गुलाबी काम गर्न आएको छौँ। तपाईँहरू सबैलाई स्वागत छ येल्लो वर्क्समा। In English like welcome to the Yellow Works. मिल्यो है अङ्ग्रेजी ग्रामर पनि मिल्यो। अनि यो जुन आजको गीत सङ्गीत हामीले प्रस्तुत पस्किँदैछौँ यो चाहिँ हाम्रो चलचित्रमा छ। अनि यसरी पो सुरु हुन्छ त। डाइरेक्टर साहब हुनुहुन्छ हामीसँग र हामीसँग हुनुहुन्छ आज सुजाता श्रेष्ठज्यू। ल दिदी जाने
जाऊँ।
आधा
बारी तोरी आधा बारी लसुन
आज यतै बसुन, आधा बारी तोरी आधा बारी लसुन आज यतै बसुन।
आधा
हे अलिवर सरन यता खाली भै भयो, माया मारे झैँ भयो। हे अलिवर सरन यता खाली भै भयो, माया मारे झैँ भयो। हे अलिवर सरन यता खाली भै भयो, माया मारे झैँ भयो। हे अलिवर सरन यता खाली भै भयो, माया मारे झैँ भयो। शाबास।
मलाई कस्तो लागेको भनौँ न, एकजना चाहिँ केटी जिस्काउन बसिरहेको होइन, साइडमा साथी होइन,
भन्न भन्न।
भाउजूलाई भन् त, भाउजूलाई बोला त भन्ने यतापट्टि साइडमा के।
म डन हो नि त।
त्यो चस्माले थाहा पाइरहेछ मेरो डिरेक्टर कतिको डन हुनुहुन्छ।
कतिको थर्काउनुहुन्छ तपाईँले?
म त वाइल्ड।
वाइल्ड?
वाइल्ड थर्का।
मुख छाड।
मैले थाहा पाइसकेँ।
माया नि गर्छु।
होइन, हामी यस्तो रहेछ, हामी जत्रो जत्रो हाइटको मान्छेहरू चाहिँ अलिकति एटम बम नै हुँदो रहेछ भन्ने कुरा।
है, त्यही भने मन तिमी जत्रै हो।
फेरि हामी जत्रो मान्छेहरू चाहिँ मिसाइल हो नि त फेरि।
पार्ट अफ है म यहाँ।
होइन कि दिदी
कस्तो मजाले बसेँ यार, म पनि पलेटी मारेर बस्नु पऱ्यो यार। यसै डन उसै डन।
होइन दिदी, अब हामीले जत्रो हाइट भन्नाले मै जत्रो हुनु पर्दैन, तर त्यत्रो त्यत्रो
नै जिस्काएको होइन, हामी अलि त्यस्तै हुनैपर्छ नानी, हामी मात्रै होइन, प्रत्येक केटी मान्छे यस्तो हुनैपर्छ।
त्यस्तो हुँदाखेरि
सबैजना भनौँ म ठिक छ।
कहिलेकाहीँ त्यस्तो भइरहेको बेलामा के काममा अलिकति बाधा अडचनहरू आउँदैन? किनभने ए यो केटीसँग त काम गर्न अति गाह्रो छ यार भन्ने मान्छेहरू पनि कति धेरै आउँछ होला नि।
कति धेरै होइन,
धेरै छन्,
धेरै छन्। तर मलाई कस्तो प्राउड फिल हुन्छ, मलाई मतलबै भएन नि त, किनकि हामीले रङ चिजहरू गरे हुँदैन नि त। अनि जायज चिजमा त कडा हुनैपर्छ जस्तो लाग्छ
जसले फेरि समुद्र भट्ट चिनेको हुन्छ त्यसले फेरि दिल ज्यान लाएर काम गर्छ नि त फेरि।
त्यो चाहिँ हो। फेरि नजिकबाट बानी थाहा हुनेले चाहिँ एकदमै चस्मा लगाइराख्यो त्यसले।
मैले फेरि यस्तो गरेँ होइन, फेरि दुईजनाको चस्मा देखेँ, फेरि मैले लगाएँ कि।
फनी। अनि त्यही हो, तर इफेक्ट त हुन्छ, बाधा अडचन भन्ने कुरा त हाम्रो हेबिटले गर्दा धेरै चिजहरू भएको छ। जस्तो तिमी पनि मै जस्तै लाग्छ मलाई त होइन, तिमी जस्तै लाग्छ म पनि होइन।
म पनि तपाईँ जस्तै हो।
अनि अडचन आए पनि तर चिनिसकेपछि चाहिँ मान्छेलाई हेबिट थाहा भइसकेपछि चाहिँ प्रब्लम हुँदैन।
म पनि तपाईँ जस्तै हो।
सुरुमा त अब त्यो मान्छे आफै फिल्टराइज हुन्छ क्या, त्यही भएर आफ्नो एटिट्युड कहिले पनि डाउन गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
हो। सो नाजिरजी र हाम्रो समुद्रजी आउनु भएको छ हाम्रो येलो वर्क्स पडकास्टमा। सो welcome भन्न चाहन्छु तपाईँ दुवैजनालाई।
भर्खर हो होइन।
Thank you so much for having
होइन, तपाईँहरूले पहिला गर्नुभयो नि त हामीलाई welcome, अब मैले welcome गरिदिएँ।
Thank you. राम्रो बोलेको सुहाउँदैन यार।
होइन, तर तपाईँले कुरा गर्दाखेरि के कस्तो कान्छु कान्छु गरेर कुरा गर्नुहुँदो रहेछ, कस्तो त्यो आफ्नै मान्छे जस्तो लाग्ने कि होइन। त्यो अब त्यो फर्स्ट टाइम भेट्दाखेरि पनि ए अब स्ट्रेन्जरसँग कुरा गरे जस्तो फिल नहुने कि।
फेरि मैले तिमीलाई बहिनी नै भन्छु नि त, अनि त्यो भएर नि त्यो बहिनी भाइ भन्दाखेरि चाहिँ आफ्नोपन महसुस हुन्छ क्या मलाई चाहिँ।
तपाईँले उहाँलाई पनि कान्छु भन्नुहुन्छ है?
उहाँलाई कालु भन्छु।
कालु
ए।
उसलाई गुलाबी कालु भन्छु।
उहाँको फोनमा मेरो नाम अहिले पनि गुलाबी
गुलाबी नै छ।
सो नाजिरजी चाहिँ आज कसरी ढिलो आउनुभयो? त्यहाँबाट स्टार्ट गरौँ न। त्यहाँबाट स्टार्ट गरौँ न।
मैले मेरो डिरेक्टरलाई चाहिँ भनेको थिएँ भोलि 12 होइन 1 बजीतिर जाउँ न भनेर, तर त्यो मेरो अपोइन्टमेन्ट थियो एउटा, अनि उहाँहरूले अलिक समय लगाउनु भयो, तर ठिक छ, राम्रै समय लाउनु भएको छ। सो
मैले त्यही देखाओस् भनेको।
नक्कली बन्दैछ क्या यो अहिले। अब फिल्म टाइम पनि आयो नि त, अनि एकदम नक्कली बन्नु पर्यो भनेर नक्कली बन्नतिर चाहिँ टाइम स्पेन्ड गरेँ कि गरी।
त्यस्तो पनि होइन। वाउ।
सो प्रिमियरमा चाहिँ कस्तो खालको लुकमा देख्छौँ त हामीले?
भन्नुहोस् त डाइरेक्टर साहब, तपाईँले बनाउनु भएको लुक हो कस्तो?
यस्तो भयो।
के भयो अरे?
यस्तो भयो, खासमा प्रिमियर चाहिँ अहिले हामीले नगर्नेतिर जाँदैछौँ, किनकि बाहिरको टिम पनि अलिकति टाइम लाग्ने भयो कि खासमा एक हप्ता पछाडि मात्रै उहाँहरूको, जस्तो लिजा जेराडलाई, मार्सेलोलाई ल्याउने कोसिस एकदमै गरेको थियौँ, उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्थ्यो। अनि सडनली उहाँहरूको एउटा एकदमै राम्रो काम पर्न गयो, त्यो भएर उहाँहरू बिना प्रिमियर गरेर हामीलाई पनि मजा अलिक खल्लो भयो। सबै टिम एकैचोटि एकजुट भयो भने, सबैजना एकै ठाउँ भयो भने मजा आउँछ। अनि त्यो इनर्जी चाहिँ हामीले अलिकति गेन गर्न नसकेला कि भनेर, तर we will do the special show.
So जे होस्, यो मुभी निस्किँदाखेरि, गुन्यो चोलो निस्किँदाखेरि चाहिँ अब जब हलमा लाग्छ फर्स्ट डे, अनि तपाईँ अब हलहरूमा जानु पऱ्यो नि, त्यति बेला चाहिँ नाजिर यसरी नै आउँछ कि गुलाबी भएर आउँछ कि के एउटा एक्साइटमेन्ट हुन्छ नि एउटा?
We'll do that. होइन, होइन। यसरी नै आउनुपर्छ, यो लुगामा।
यसरी नै आउनु पर्यो। अब यो जिउमा गुलाबी भएर आयो भने के होला, इमेजिन गर त।
अनि अल्सो लाइक कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, दिदीले जुन हिसाबले इमेजिन गर्नुभयो त्यो character, I live that character होइन। It's not like I made the character जस्तो होइन, I live with that character almost 1.5 year. अनि त्यो चाहिँ कस्तो त्यो शिद्दतसँग that I was celebrating my feminine inside like all the time होइन। The like अब मैले के गरेँ, अब प्रमोसनको लागि या धेरैमा पनि इन्टरभ्यूकै बेलामा पनि धेरैले suggestion, it's a good suggestion, so यसरी गरौँ न, तपाईँको त्यही लुकमा बसेर कुरा गर्दा मजा आउँछ भनेर। तर अब the issue is very strong होइन, अनि धेरै सोसाइटीमा एक्सेप्टेड नभएको धेरै मान्छेहरू हुनुहुन्छ। अनि I felt like we felt that it's gonna be like अलिकति मिमिक्री गरेको जस्तो, which I really don't want to do it होइन। म त्यो सक्दिनँ पनि आफै पनि। अनि I think जुन सिद्दत, जुन रेस्पेक्ट, जुन डेप्थमा गएर काम गरेको छौँ, it's just like coming out like with the त्यही लुगा, त्यही लुक, अहिले चाहिँ कस्तो it doesn't fit in जस्तो लाग्छ मलाई हुँदैन।
अहिले चाहिँ सुट हुँदैन जस्तो पनि लाग्यो। ओके, सो कम्फर्टेबल हुनु पऱ्यो पहिला सुरु त होइन। त्यो क्यारेक्टर भइसकेको छ, बनिसकेको छ, तर त्यसलाई नै अब इन्टरभ्यूहरूको लागि चाहिँ युज गर्नु पर्दाखेरि चाहिँ it's like कस्तो युज गरे जस्तै मात्रै फिल हुन्छ नि त।
अनि अल्सो लाइक because दिदीले स्टोरी लेख्नु भएको हो नि त होइन, दिदीको कथा हो। अनि उहाँले कथा सुनाउँदाखेरि पनि त्यो चरित्र या त्यो कम्युनिटीबाट बिलङ गर्ने मान्छेको लागि त्यो कथा कहिले पनि युजको लागि थिएन कि, जुन डेप्थमा उहाँले कथा लेख्नु भएको थियो। अनि हामीले जुन हिसाबले फिल्म अब त्यही अब as an actor, as an maker कहिलेकाहीँ हामी यसरी बसेर गफ गर्ने पनि धेरै कुरा हुँदैन, because we made something, so we really want people to watch it होइन। अनि भनिरहेको छौँ एकदम डेप्थमा डेप्थमा भनेर। अनि त्यही एकदम धेरै हेरिरहने हो भने चाहिँ यस्तो खालको, जस्तो म जुन कम्युनिटीबाट आएँ होइन, तराईबाट, या अरू पनि धेरै मान्छेहरू हुनुहुन्छ, सबैको आफ्नो स्टोरी छ होइन। सो पोर्ट्रेट गर्ने स्टाइल चाहिँ एकदम क्लिसे, एकदमै स्टोरियो टाइप नै रहिरहेको छ होइन। We really wanted to break it होइन। अनि I think अब त्यो नआइन्जेलसम्म त हामीले भन्ने, हामी अनेस्ट भएर गरेको काम त भन्न पाउँछौँ नै होइन। सो त्यो हिसाबले चाहिँ मिमिक्री गर्न अनि त्यो कपी गर्न, युज गर्न चाहिँ मन छैन केही चिजमा पनि।
अब चस्मा खोल्छु र कस्तो हुँदैन, बरफ पर्नेवाली हो जस्तो फिल भयो यार मलाई।
तिम्रो चस्मा अलिक धेरै नै कालो भएर नि होला कि। दिदीलाई रोइदिउँ न आज।
आज मजाको साथमा चाहिँ होइन, अलिकति मुभीको अलिकति डेप्थको बारेमा पनि कुराकानी गरौँ। अब रमाइलो त गर्छौँ नै, तर जिन्दगीमा रमाइलै मात्रै हुँदैन नि त जहिले पनि होइन। त्यो we always have to see the other side र हाम्रो पडकास्टको नाम पनि the other side हो है।
ए हो, Yellow Works the other side.
Yellow Works podcast हो, तर त्यसमा चाहिँ the other side भन्ने चाहिँ यो पडकास्ट हो क्या।
वाउ, दामी दामी।
क्रिएटिभ।
मिल्छ क्या हाम्रो।
डिरेक्टर हुने लक्षण छ।
डिरेक्टर हुने लक्षण चाहिँ अलिअलि
छ, छ, छ। कमान्डिङदेखि लिएर लिडरसिप हुन्छ नि, म हेरिरहेको छु। अनि दिमाग त तिमीसँग छँदैछ होइन?
ओ भित्र राख्छु त्यो। मिल्यो?
मिल्यो।
ओ भैँसी ल्याए त। भैँसीको कहानी प्लिज सुनौँ न दिदी। मैले अहिले भर्खरै मात्रै होइन।
यो मेरोबाट भन्दा पनि कान्छु होइन, बरु यताबाट भन्दाखेरि बेस्ट हुन्छ कि, किनभने त्यो मैले गरेको चिज भन्दाखेरि कस्तो लाज लाग्छ कि मलाई।
एउटा चाहिँ के इन्सिडेन्ट भएको थियो भन्दाखेरि उहाँले चाहिँ ल के अरे गाउँछु नि त म भनेर भन्यो, अनि पछि अँ गिटार छ भने, अँ गिटार छ, जा त गिटार लिएर आइज भनेर भनेको थिएँ मैले। ठ्याक्कै दिदीले भने जस्तै भनेर भन्नुभयो। के चाहिँ भएको थियो त्यो पर्टिकुलर?
के भएको थियो भन्दा चाहिँ थ्रु आउट the मुभीको shooting she is very commanding है। त्यो चाहिँ like we always appreciate, like सबैजना त्यहाँ म लगायत धेरैजना हुनुहुन्थ्यो that like people like एकचोटि चाहिँ सोच्नुहुन्थ्यो before like we say something to the director एकचोटि। अनि she was very protective, त्यो मलाई लिएर एकदम possessive, not only protective, like त्यो पजेसिभ, मलाई कोही आएर अलिक धेरै घ्याङझ्याङ गरे त्यो छड्दै त्यसलाई क्यारेक्टरमा बस्न कोही गरेर गरेर म दिन्छु झम्म नि त उता यस्तोवाला हो होइन।
भात त।
अनि then like it's been like 6 month I didn't have like एक सिता पनि भात, त्यो वर्कआउटदेखि लिएर क्यारेक्टर मेकिङदेखि लिएर सुटिङमा जाँदासम्म। अनि मेरै अगाडि सबजना ल है भात, हाम्रो प्रडक्सन डिजाइनर हुनुहुन्थ्यो पुष्कर लामा,
प्रोडक्सन हेड,
प्रडक्सन हेड, अनि आउनुहुन्थ्यो सुटिङमा, डाक्टर साहब ल है खाना पाकिसक्यो अब यसो गर्ने होइन। अनि त्यहाँपछिबाट लाइक
पुष्कर मार्ने भयो।
Yeah, Pushkar, I'm so sorry, but that was the truth. And then like सबजना गयो होइन भात खान, अनि त्यहाँपछिबाट अनि ब्रेक गऱ्यो अनि भात खान गयो। अनि I was like भात खान गयो तिनीहरू भात खान गयो कि फर मी होइन। अनि दाइ मेरो चाहिँ रेडी भयो, आज खोजेको यहाँ पानी परेर कुखुरै ल्याएन है, के पकाउने भन्छ होइन। कुखुराको त्यो एउटा हुँदैन लेग पिस, त्यो दिनभरिमा मेरो खान कि थियो। अनि लाइक त्यो एउटा स्याउ अनि 20वटा जति अन्डा हुन्थ्यो। अन्डा त अब त्यो बेलासम्ममा अलमोस्ट 5 5 5 15वटा सकाइसकेको हुन्थ्यो मैले होइन।
बाटोमा के अरे कुखुराले देख्ने बेलामा ठुङ्दैन थियो, यही हो मेरो अन्डा चोरेर खाने, यही हो 20-20वटा अन्डा खाने भनेर।
अनि then like पाएन भनेर अनि म रिसाउनु त यता हो नि त फेरि, उहाँले जे भने पनि दिदी तपाईँहरू त भातै खाएर भन्नु, मेरो त खुट्टा आएन त भनेर भन्ने होइन। अनि ए हो र कालु दिदी फेरि त्यहाँ, किनभने उता सिन त यस्तो इन्टेन्स चलिरहेको छ नि त, फेरि त्यति कुराले मुड बिग्रियो भने दिदीलाई फेरि अर्को तनाव छ होइन। अनि गएर कराउनेलाई खै के हो गर्दैन ल्याउँदैन भनेर होइन, त्यो गर्ने होइन, साइलेन्स कोही बोल्दैन म बोलिरहेको बेलामा भने त्यो हो। अब कमिङ ब्याक यत्रो धेरै भूमिका बाँधिरहेको रिजन चाहिँ it was her होइन, उहाँको त्यो पावर, उहाँको क्यारेक्टर पनि होइन। अनि अल्सो लाइक त्यो रमाइलो रमाइलो पार्ट भयो what I observe, because I was playing a वुमनको character त्यो बेलामा चाहिँ what I observe that like एकदमै कम वुमनहरू हुनुहुन्थ्यो सुटिङको सेटमा, सञ्चिता लुइटेल दिदी, अनि त्यहाँपछिबाट I think that's it टिमबाट अनुपम होइन, अनुपम त रुममा बस्थ्यो, ऊ त पोखरा जाने काम मात्रै उसको, धम्पुसमा सिन हुँदैन थियो।
अनि अनुपम।
अनि त्यो बेलामा चाहिँ सुरु सुरुमा she was super polite with everyone होइन। अनि अर्को कुरा चाहिँ because of woman मान्छेले बिलिभ नगर्ने, नटेरिदिने होइन। अनि सुरुदेखि नै उहाँको त्यो हङ्की पारा त छ, तर काम निकाल्नको लागि चाहिँ she was being so lovely and everything, तर मान्छेले सुन्दै नसुन्ने होइन, नसुने मैले अब्जर्भ गरेको कुरा होइन। अनि नसुनिसकेपछि चाहिँ अब त्यो कस्तो रिस उठ्छ नि त होइन, डिरेक्टर हो होइन, अब त्यो धेरैलाई चित्त दुख्ला होइन, अब एज एन एक्टर होइन, जो नै जति नै ठुलो एक्टर भए पनि इट्स डिरेक्टरको पोइन्ट अफ भ्यू होइन, you should act however she wants होइन, कि त सुरुमै साइन गर्नु भएन, तर डिरेक्टरले जे भिजन देखेको छ क्यारेक्टरमा, दो लाइक सबैजनाले अमेजिङ काम गर्नुभएको छ होइन, तर I'm just saying like वुमनलाई चाहिँ सेटमा हेर्ने दृष्टिकोण भनेर भन्न खोजेको होइन। त्यो बेला मैले अझ बढी फिल गरेको चाहिँ त्यो energy, because I was myself playing a woman character, अनि त्यो फेमिनिन एनर्जीलाई चाहिँ मैले एकदम आत्मसात गरिरहेको भएर चाहिँ मैले फिल गरेको कुरा होइन।
मैले तिम्रो कुरा काटेँ कि, अनि यो धेरै त्यो म अलिक बढी नै धेरै पोलाइट भयो भने एक दिन ल्याएर अब तपाईँले तपाईँको ओरिजिनल पारामा मुख चाडिदिनु सबलाई
सेटमै
अनि मैले होइन, अनि त्यो मुख छाड्नुभन्दा नि कालु अब म मुख छाड्दैछु है भन्ने होइन, फन्नी मोमेन्ट पनि थियो होइन। तर कतिपय ठाउँमा उसले भैँसीको कुरा सुन्न खोजेको
त्यही मैले यत्रो भनिरहेको रिजन चाहिँ अगेन होइन, भैँसी चाहिँ चाहियो भने चाहिँ चाहियो होइन डिरेक्टरलाई, त्यो फेरि ल्याउँदाखेरि चाहिँ लैनो भैँसी नल्याओस् होइन, अलिकति दुध दिने खालको त्यो वाला हो, थारो भैँसी बोकेर चाहिँ नआउनु दुधवाला त्यो दुहुनेवाला सिन हो, जे होस् भैँसी देख्दाखेरि पनि मान्छेले देख्दाखेरि पनि मजा आउँछ होइन, दो लाइक होइन कतिवटा सिन बस्छ बस्दैन होइन फिल्ममा, तर चाहियो भने चाहिँ चाहिनेवाला एकदम थर्काएर मगाउनु भएको थियो भैँसी होइन।
भनेर मजा आउँछ, सिनेमेटिक वेबाट
I love that part होइन, एनिथिङ होइन, त्यो कच्चा हँस्या हँस्य चाहिएपछि चाहियो चाहियो होइन, होइन गट्टा खेल्नलाई घिउ चाहिएपछि त्यो रियल घिउ चाहियो चाहियो होइन, बट्टामा जे होस् जता होस् जे होस् होइन, दुध चाहियो के चाहियो चाहियो, घाँसको भारी भारी एक्टरले बोक्न सकोस् नसकोस् होइन, भारी चाहिँ भारी हुनु पऱ्यो, यो एक अँगालो घाँस हालेर भारी होइन, द भारी हेज टु बी भारी।
घिउ
सो भैँसी चाहिँ छ सिनमा।
छ
सो ल्याउन त ल्याएँ, तर भैँसी चाहिँ छ कि छैन त सिनमा?
त्यो 13 गते पर्सि त हो त, शुक्रबार, यही शुक्रबार थाहा हुन्छ।
सो यो भैँसी हेर्नको लागि भए पनि, अनि त्यो घिउ मात्र हेर्नको लागि भए पनि
भैँसी हेर्न भयो नि।
घिउ त छ,
घिउ चाहिँ छ, तर भैँसी छ कि छैन हेर्नको लागि 13 गते नै जानु पर्यो।
त्यो चाहिँ अब अनि सबजनाले भनिदिनु पनि होला प्लिज, भैँसी छ कि छैन, मजा आउँछ नि होइन।
त्यो भैँसी छ कि छैन त्यो।
अनि अल्सो भारी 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 चाहिँ त्यो एकदम त्यो हुन्छ नि मिठोसँग घाँस काटेर जन्म, हामी त गाउँकै मान्छे होइन, यस्तो मजा आएको थियो भारी हाल्न भारी बोक्नु पनि होइन, त्यो घाँसको है त्यो बेलामा शीत परेको यस्तै भदौको बेलामा।
अनि नाजिर हुसेनले चाहिँ गोबरले घर पोतेको छै छैन, लिपेको छै छैन, त्यो पनि ल यो तिनवटा चिज चाहिँ मलाई एन्सर चाहियो ल।
ल प्लिज हेरिसकेपछि चाहिँ कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु होला तपाईँहरूले नाजिर हुसेनले कति बेला चाहिँ, फेरि एक्ज्याक्ट भन्नु पर्यो होइन टाइमिङ, कति बेला चाहिँ
होइन छ कि छैन भने नि भयो नि त, त्यो पनि ठुलो कुरा
फेरि सिनेमा घरबाट भिडियो खिचेर रहेछ भनेर चाहिँ नहालिदिनु होला, जस्ट लेख्नु होला
होइन, राखिदिनु राखिदिनु, मैले राइट्स दिएँ। एउटा तिनवटामा एउटा चिज चाहिँ राख्नु।
त्यही त, तिनवटा चिज हामीले क्वेसन सोधेका छौँ होइन। एउटा चाहिँ नाजिर हुसेनले लिपेको छ कि छैन, गोबरले लिपेको छ कि छैन, अर्को चाहिँ भैँसी छ कि छैन, अर्को चाहिँ घिउ छ कि छैन।
अर्को घिउ छ कि
त्यसको चाहिँ प्रुफ तपाईँले ल्याउनु भयो भने एकजना लकी विनरले चाहिँ हाम्रो नाजिरजीसँग कफी खान पाउँछ।
मैले
यो डिरेक्टर भइसक्यो,
सही हो
होइन त? होइन, मान्छेहरूले मेहनत गरिसकेपछि, मेहनत गरेर त्यहाँसम्म पुगिसकेपछि केही चिज चाहिँ लिएर आयो भने त होइन, एटलिस्ट केही त पाउनु पर्यो।
यसको जजमेन्ट लाइक सबै त्यो खोजी नीति चाहिँ हाम्रो पहेँलो कामको साथीहरूले गरिदिनु होला
है, त्यसपछि अब डिरेक्टर हुने कि नहुने त्यहाँबाट थाहा हुन्छ।
पहेँलो कामको साथीहरूले गर्छ।
नाइस।
ओके, सो अब यो सबै हामीले चाहिँ कुन चाहिँ मुभीको बारेमा कुरा गरिरहेका छौँ भन्दाखेरि चाहिँ गुन्यो चोलोको बारेमा कुराकानी गरिरहेको छ। तर यो मुभीको नाम चाहिँ पहिला गुलाबी थियो होइन, गुलाबीलाई चाहिँ चेन्ज गरेर गुन्यो चोलो हामीले देख्यौँ होइन, पोस्टरमा पनि त्यही नै नाम राखिएको छ। सो प्रकाश दाईकोमा चाहिँ मैले इन्टरभ्यूमा त मैले सुनिसकेँ होइन किन चाहिँ चेन्ज भयो भनेर, तर पनि इन डेप्थ हामीलाई भनिदिनु किन चाहिँ चेन्ज गर्नुभयो। किन भन्दाखेरि तपाईँहरूले लेख्दाखेरि एउटा नामले एउटा भिजनले नाम राख्नुभयो नि त, त्यसपछि फेरि नाम चेन्ज गर्नु पर्यो, किन चेन्ज गर्नु पर्यो?
यो चाहिँ बाँकी त पहिला नै भनिसके उहाँले, उहाँले दिइरहेको रहेछ।
खतरा। मजा आउँदो रहेछ उहाँ सुन्न। दाइ भन्दा नि मजा आउँछ सुन्न।
होइन, यो चाहिँ किन भन्दाखेरि अलिकति कुरा त उहाँबाट सुनिसक्नुभयो, ए ऊबाट सुनिसक्नुभयो होइन। अनि यो चाहिँ अलिकति यसमा उसले भनेको बाहेकको कुराहरू चाहिँ के छ भनेदेखि त्यहीँबाट कन्टिन्यू गर्छु म। गुलाबी क्यारेक्टरको नेम थियो। अनि जब हामी चाहिँ ग्लोबली जाने भइयो नि, म अलिकति देशभक्ति कारणले नि होइन, लाइक कथाको आधारमा त यता गुलाबीबाट आइसक्यो होइन। म चाहिँ जब ग्लोबली जाने भन्ने हामीले डिसिसन गऱ्यौँ, हामीलाई अपर्च्युनिटी पनि आयो, त्यो कारणले पनि अब क्यारेक्टर नेम भन्दा पनि हाम्रो संस्कार अनुसारै जाऊँ। अनि प्लस यो स्क्रिप्टमा पनि एकदमै मेल खान्छ होइन। अब अघि तिनवटा भन्यौँ, अब चारवटा थप्नुपर्ने छ जस्तो छ। गुलाबीले गुन्यो चोलो पाउँछै पाउँदैन भन्ने लाउँछ कि लाउँदैन भन्ने होइन।
लाउँछ कि लाउँदैन? This is modern.
यो चाहिँ टाइटलै हो कि खासमा। अनि यो चाहिँ कथामा पनि एकदमै म्याच। अनि प्लस अलिकति लोभ नेपाली भएको कारणले भोलि ग्लोबली जाँदाखेरि ग्लोबली अडियन्सले हेर्दाखेरि चाहिँ गुन्यो चोलो सर्च गऱ्यो भनेदेखि त यो त एक मात्रै देश हो, नेपालकै मात्रै ट्रेडिसन हो नि त, त्यो भएर नि त्यो पनि लोभ हो, सानो लोभ चाहिँ त्यो पनि हो।
That we are carrying our culture together भने जस्तो होइन। गुन्यो चोलो भन्ने बित्तिकै चाहिँ त्यही हामी सानोमा गुन्यो चोलो गराइदिन्छौँ अनि woman becoming a woman जस्तो होइन। It's कस्तो ब्युटिफुल छ नि त कल्चर त। It's कस्तो लाइक पुस्तादेखि पुस्ता हस्तान्तरण भइरहेछ अनि that is the beauty of Nepal पनि होइन। सो दिदीले भन्नुभएको जस्तै वर्ल्ड वाइड चाहिँ होइन, जुन जो जो मान्छेहरू इन्भल्भ हुनुभएको छ हाम्रो फिल्ममा, अनि त्यो वेमा पनि उहाँहरूलाई पनि हामीले भन्न पाउँदा आफ्नो कल्चरको बारेमा त क्या प्राउड फिल।
यस, सो गुन्यो चोलो एउटा भयो। सो अब नेवार कल्चरमा चाहिँ हामीले गुफा राख्ने भनेर भन्छ, ई गर्ने भनेर भन्छ। सो एउटा यो कल्चरले पनि के अरे स्थान पाओस् होइन, ग्लोबल जाँदाखेरि चाहिँ सबैजना मान्छेहरूले चाहिँ थाहा पाओस् कि खास गरी चाहिँ
थाहा पाओस् यो चाहिँ नेपालको हो।
नेपालमा चाहिँ के चाहिँ हुँदो रहेछ र यो गुन्यो चोलो भनेको चाहिँ मिनिङ चाहिँ के हो भन्ने कुरा चाहिँ के होइन त?
हो।
सो अघि के अरे एउटा कुरा चाहिँ अघि त्यो अन्डाको कुरा गर्दाखेरि मलाई ठ्याक्कै याद आयो कि मलाई ठ्याक्कै त्यो प्रकाश दाईको फेस याद आएको कि होइन, तिमीले के खान्थ्यौ त? चामल खाँदैन थियो?
3 महिना भात नखाँदाखेरि भन्दा होइन?
6 महिना भात नखाँदाखेरि चाहिँ के खान्थ्यो भन्दा 20वटा अन्डा, अनि त्यत्रो खाइसकेपछि त भातै खानु पर्दैन नि भनेर भन्नुभएको
होइन, त्यो मेरो लागि चाहिँ कत्रो ठुलो कुरा चाहिँ किन लाग्यो भने म कतिको भाते हो दिदीलाई थाहा छ, मेरो नजिक हुनेहरूलाई थाहा छ।
तर नेपालीहरू साँच्चीकै नै भाते हो नि त।
मलाई 4 टाइम नै कसैले भात दियो भने म खुसी खुसी खान्छु। बिहान भुटेको भात, 11 बजे मासु भात।
अनि अहिले चाहिँ खाऊ का खाऊ भन्ने हो फेरि। अहिले चाहिँ, पहिला चाहिँ नखाउ न कालु प्लिज।
अहिले त छिनछिनमा सोध्नुहुन्छ, सुदीपले कालु सुदीपले मासु भात बनाएर राखेको छ, आऊ है अफिसमा, हामी यहीँबाट खाएर अनि जाउँला भन्नुहुन्छ।
अहिले यो प्रमोसनको टाइममा अहिले चाहिँ खाइदोस् मात्रै लाग्छ, त्यतिखेर चाहिँ नखाइदिने हुन्थ्यो मन। अब बाहिर उसले दिदी कस्तो भोक लाग्यो, एक सिता भयो नि एक गाँस मात्रै भयो नि हुन्थ्यो जस्तो गर्थ्यो क्या त्यो कस्तो।
एकचोटि चाहिँ खाएको थिएँ अनि मैले झगडा परेको थिएँ।
अनि मैले चाहिँ अनि एकचोटि चाहिँ लुकेर खाइदिएछ भने।
कराउनु भएको थियो।
अनि त्यसपछि अनि हाम्रो एमोली, हाम्रो पुष्कर लामाजी त प्रडक्सन हेड हुनुभयो, अनि उहाँको एसिस्टेन्ट हुन्थ्यो एमोली भन्ने। अनि उहाँलाई आएर के हो तपाईँको दिमाग छैन यहाँ ऊ भनेर होइन, अबदेखि यो देव, उसको क्यारेक्टरको नाम देव, अनि उसलाई हामीले सेटमा नि सबैले देवै भन्नुहुन्थ्यो होइन। यो देवबहादुर थापालाई अबदेखि भात कसैले दियो भने पहिला मलाई सोध, म बिना यो देवबहादुर थापालाई किचनमै नलैजा भन्थेँ मैले।
त्यो ब्रेक भयो कि दिदी वरिपरि घुमेर नि कि मेरो
अब के गर्नु, अब के गर्नु सुजता?
त्यही भएर लाइक एकदम पोजिटिभ हुनुहुन्थ्यो भने नि कोही आएर कुरा गरे पनि छेउमै वरिपरि बसेर घुम्ने
हो कि होइन भन त। भात खान्छ कि भन्ने क्या, मलाई त त्यो पनि डर क्या, भात खाइहाल्छ कि भर छैन नि त, एकचोटि खाएपछि त एकचोटिको चोर सधैँभरिको चोर हुँदो रहेछ।
लुकेर। फेरि एउटा सिनमा चाहिँ कस्तो त्यो अलिकति आर्मीको पनि छ स्टोरीमा त्यो पार्ट, अनि त्यो पार्टमा चाहिँ त्यो एकदम कुदेर बनाएको जिउको एउटा सेप देखिनु पर्ने, अनि त्यो भएर पनि हो लाइक जेन्युनली त्यही
एक दिन भात खानु दिएको थिएँ मैले तिमीलाई होइन?
एक दिन।
एक दिन मासु भात चाहिँ खानु दिएको थिएँ होइन?
कस्तो माया लाग्दो एक दिन रे।
अनि एक दिन हो त्यो लाउरेको सुट थियो, होल डे गर्ने भन्यौँ होइन, किनकि पोखराबाट हाम्रो यता गोर्खा सल्युटको भाइहरू आउनु भएको थियो क्या, लाउरेहरू।
सबैले खाइरहेको गोर्खा सल्युटको सबै साथीहरू।
अनि त्यो दिन चाहिँ ल कालु आज लास्ट डे होइन, अब यो सुट नसकुन्जेल आज चाहिँ जति खान सक्छु त्यति खाऊ भनेको, उसले त यति खायो कि
ज्वरो आउला जस्तै खायो।
मलाई त कस्तो पाप गरिछु उसले खाएको हेरेर होइन, मैले ल पाप गरिछु क्या हो जस्तो भएको क्या।
तर एक्टरहरूको होइन, यो कुरा चाहिँ एकदमै सल्युटै गर्नुपर्छ होइन, because every क्यारेक्टरलाई चाहिँ निभाउनुको लागि उहाँहरूले यति धेरै मिहिनेत गर्नुहुन्छ होइन। लाइक उहाँले अब जस्तै हामीलाई नेपालीहरूलाई चाहिँ भात छोड भन्ने जस्तो गाह्रो काम के पनि हुँदैन
त्यो त श्राप हो यार।
त्यो भयो। अनि फेरि उसको लागि चाहिँ नेपाली हाम्रो, म पनि भाते नै हो होइन, मलाई पनि भातै खानुपर्छ, मलाई खाजा केही खानु पर्दैन, बिहान बेलुका थोरै भए पनि भात खानुपर्छ, दाल भातै हुनुपर्छ।
नेपालीहरूलाई भात नखा भन्नु त श्राप हो।
अनि स्पेसली ऊ त झन् एक नम्बरको भाते, एक दिन सँगै खाना खाउँला अनि तिमीले थाहा पाउँछौ। अझ अहिले त कम खान थालेको छ है, त्यस्तो भात लभर क्या होइन, अनेस्ट कुरा होइन, रियल कुरा गरे नि होला, बढी बोलेँ क्या।
हो तर भात बाहेक अरू केही कुरा नि गरौँ न।
मलाई भात खान मन लागिसक्यो अरे क्या।
त्यस्तो नि होइन।
भात खाएको छैन नि त त्यही भएर आज। अब अरू कुरा नि गरौँ।
ए होइन, किन भन्दाखेरि यो कुरा चाहिँ अब कम्प्लिट गरौँ।
अनि त्यो कुरा भनिहाल्नु थियो।
किन भन्दाखेरि चाहिँ मैले भन्न खोजेको चाहिँ एभ्री क्यारेक्टरलाई निभाउनको लागि चाहिँ हुन्छ नि, अब कपालदेखि लिएर हुन्छ नि जिउदेखि लिएर कति धेरै सेक्रिफाइसहरू गर्नुपर्ने हुन्छ। अनि त्यो चिजहरू चाहिँ अझैसम्म पनि नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ त्यसलाई चाहिँ एप्रिसिएट गरिरहेको छैन जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि हामीले एउटा मुभी बनाउँछौँ, त्यो मुभी बनाउँदाखेरि त्यो क्यारेक्टर निभाउनको लागि कति धेरै मिहिनेत लागेको हुन्छ, तर एज एन अडियन्स हामीले हेर्दाखेरि ठिकै त हो नि, के भएर अब यति पनि नगरे त क्यारेक्टरको लागि के नै हुन्छ र, या त हुँदैन प्रडक्सनको हिसाबमा, या त हुँदैन प्रड्युसरले जति पैसा लगाइरहेको हुन्छ इन्भेस्टमेन्टको हिसाबमा पनि हेर्नुपर्छ जस्तो पनि लाग्छ। किन भन्दाखेरि एउटा क्यारेक्टरले एज एन एक्टर भनौँ न, बाहिरकोमा पो भ्यानिटी भ्यानहरू हुन्छ होइन, कति धेरै लग्जरियस के अरे टिमहरू हुन्छ, उनीहरूकै पछाडि कति धेरै टिमहरू हुन्छ, त्यो उनीहरूले इन्भेस्टमेन्ट पाइसकेपछि पाएको चिजहरू हो नि त।
हो हो।
तर नेपालमा चाहिँ जति मिहिनेत गरे पनि त्यो इन्भेस्टमेन्ट कमाउनुको लागि चाहिँ अझै धेरै टाइम लाग्छ जस्तो लाग्छ कि मलाई।
यसमा दुईवटा कुरा भन्छु म। जुन त्यो अपियरेन्सको कुरा गर्ने, it's so easy to make it, to be honest होइन। I know like खाना खाने, जिम, केही वर्कआउटको कुरा एउटा पार्ट छ त्यो होइन। त्यो बाहेक पनि त्यो तपाईँले आउटलुक अपियरेन्स बनाउन चाहिँ it's so easy, you can make it so easy वेमा होइन। The main thing, the character is always carrying अनि suffering, like giving the suffer to the actor, it's going inside होइन। उसको इमोसनल जर्नी होइन, उसको कसरी अब कसरी क्यारेक्टर बनाइरहँदा कसरी सोध्छौँ भन्दाखेरि चाहिँ म नाजिर जसरी सोध्छु न म सोसाइटीलाई त्यसरी सोचिरहेको हुन्छु, न मेरो साथी सर्कललाई त्यसरी सोचिरहेको हुन्छु, म मेरो जिन्दगीलाई नै त्यसरी सोचिरहेको हुन्छु होइन। So when I'm making a character and like carrying, wearing that character and believing that that character is me, त्यो बेलामा चाहिँ कम्प्लिटली त्यो I don't know how होइन, त्यो भनाइ छ होइन। म त रङ्गमञ्चमा काम गरेर नि भएर नि होला, मलाई त त्यो नाट्यस्वरभित्र छिरेको जस्तो हुन्छ कि त्यो। म त दिदीलाई थाहा छ, म त बौलाउँछु, बौलाएको म त झाँक्री लागेको जस्तो हुन्छ त्यो क्यारेक्टरभित्र हुँदाखेरि। म त कसै केही पनि वास्ता हुँदैन मलाई त होइन, केही पनि दिमागमा पनि हुँदैन होइन। त्यो इमोसनल जर्नीबाट गुज्रिएर निस्किन गाह्रो हो, मेकिङ the appearance भन्दा पनि। त्यो त कस्ट्युम छ, मेकअप आर्टिस्ट छ, दुनियाँदारी छैन, it's so easy होइन। जस्तो अस्ति भ्यानिटी भ्यान त्यो एक्सेसको कुराहरू भयो होइन, तर इमेजिन त्यो गाउँमा जाँदाखेरि त्यो गाउँले आमाहरू त्यहाँको मान्छेहरूसँग गीत गाउँदै सुटिङ गर्न पाउँदा, बाहिर बसेर काम गर्ने त्यो एक्टरहरूले त्यो लाइफ चाहिँ जिउनु हुँदैन जस्तो लाग्छ होइन। तर एउटा एक्टरको लागि चाहिँ त्यो गाउँमा गएर या कुनै ठाउँमा गएर काम गरिरहँदा त्यहीँको कम्युनिटीको मान्छेहरूसँग घुलमिल हुनु चाहिँ अझै रिचर बनाउनु हो तपाईँलाई, that you can find like so many interesting character and you will carry that होइन। सो तपाईँको सबकन्सियस माइन्डमा, तपाईँको अनकन्सियस माइन्डमा बसिरहेको हुन्छ त्यो चरित्रहरू। कुनै दिन कुनै डिरेक्टरले आएर तपाईँलाई कथा सुनाइरहँदाखेरि you will feel that character अनि तपाईँलाई लामो प्रोसेस नै गर्नु पर्दैन, ओ मैले यस्तो खालको मान्छे भेटेको थिएँ ल भनेर होइन। मलाई चाहिँ जुन हिसाबमा हाम्रो काम हुन्छ नि त्यो गाह्रो पनि हो होइन, तर कहिलेकाहीँ के भन्छ, अभावले अवसर देखाउँछ भन्छ नि। फर एक्टर चाहिँ यस्तो ठुलो कमाइ हो क्या, यस्तो ब्युटिफुल।
ओ my गड, कस्तो पोजिटिभ अर्कै डिरेक्सनमा लिएर गयो कि मलाई के। किन भन्दाखेरि जहिले पनि हुँदैन हामीले भनिराख्दा त बाहिरको मान्छेहरूले चाहिँ एक्टर्सहरूलाई यति धेरै फेसिलिटिजहरू दिइरहेको हुन्छ, यति धेरै मिहिनेत गरिरहेको हुन्छ, अनि पछि त्यही क्यारेक्टरमा नै डुब्नको लागि हुँदैन उनीहरूले यति धेरै समय दिएको हुन्छ, इन्भेस्टमेन्ट पनि त्यही अनुसारको हुन्छ, अनि के अरे कमाइ पनि त्यही अनुसारको हुन्छ, तर नेपालमा चाहिँ छैन भनेर भनिरहेको हुन्थेँ कि मैले जहिले पनि।
है।
तर तपाईँले जस्तो जे हिसाबमा मलाई बुझाउनु भयो नि, लाइक अँ त यार, हुँदैन, एभ्री ठाउँमा जाँदाखेरि नयाँ नयाँ क्यारेक्टर्सहरू भेट्छौँ हामीले, नयाँ नयाँ मान्छेहरू भेटाउँछौँ र त्यो पनि एउटा अपर्च्युनिटी त हो नि, होइन, to know that person, to know that character। पछि केही गर्दाखेरि हामीले एडाप्ट गर्न मिल्छ। त्यो रमाइलो माहौल पछि त हामीले पाउँदैनौँ नि त यतिकै।
त्यो अनेस्टली त्यो सेटमा डिरेक्टर त्यो ब्रेक लाइट मिलाइरहँदाखेरि लाइटको मान्छे हामी बसेर दोहोरी खेल्थ्यौँ, अन्ताक्षरी खेल्थ्यौँ। त्यो बाहिरको एक्टरहरूले त्यो जिन्दगी जिउन पाएको छ त? छैन, होइन? त्यो त जिन्दगीमा आर्काइभ गरेर राख्ने चिज हो when you will be alone, like old, होइन, भोलि पर्सि मेरो छोराछोरी, मेरो नाति नातिनालाई यसरी काम हुन्थ्यो, हाम्रो जमानामा यस्तो थियो भनेर बताउन पाउँदा त त्यो जतिको धन त केही पनि होइन कलामा लाग्ने मान्छेहरूको लागि।
वाउ।
उसले त पुरै घर पनि पोतेको छ, प्रडक्सनको काम पनि गरेको छ गुलाबीमा जस्तो, होइन, फेस देखाउनु पर्ने थियो, होइन? अनि हामी सबै, उसले मात्रै होइन, मैले, हाम्रो होल टिमले नै अब अप्सन के त, अब मान्छे ल्याएर पोताउने कि अन टाइम चाहिने भयो, ल सबजना आइज भनेर सबलाई घर पुरै छुट्टै पनि बनाइएका छौँ, होइन? त्यो चिजहरू त कहाँ पाउँछ त?
त्यही, अब नेपालमा हामीसँग सेट छैन, होइन? If you want to do the movie, अनि त्यो गाउँमा गएर कसैलाई रिक्वेस्ट गरेर चाहिँ तपाईँको घर दिनु न हामीलाई भनेर भन्ने छ, होइन? सो अनि अल्सो लाइक त्यो कसको घर हो, के हो थाहा छैन, अनि I need to believe that that house is mine, होइन? अनि त्यसको लागि त म त्यो घरसँग नजिक त हुनु पऱ्यो नि त, होइन? घर भनेको चाहिँ मेरो लागि चाहिँ हो कि आँखा बन्द गरेर इच एन्ड एभ्री कर्नरमा तपाईँलाई एक्सिडेन्ट नहुने गरी तपाईँ पुग्न सक्नु, that is your home। त्यो अरूको घरमा गएर तपाईँले गर्नै सक्नुहुन्न। त्यो सेफ फिल हुने चिज हो नि त होम भनेको त। अनि म त्यो जाने बेलामा त्यही, दिदी मेरो घर कुन हो, मेरो फर्स्ट क्वेसन वाज that, होइन? अनि सी सोड मी लाइक त्यहाँ गएँ, होइन, मकै झुन्डाइराखेको थियो, होइन, सबै मकैको त्यो कता भुटेर राख्ने मकैहरू यस्तो थियो, तिन चुला थियो, होइन, ओभानो थियो, अनि त्यहाँनिर ओभानोमा चाहिँ त्यो के भन्छ दाउरा बाल्ने चुलो थियो, अगेना, होइन? किचन गएँ, माथि सुत्ने रुम गएँ, हेरेँ, झ्याल हेरेँ, त्यहाँ वरिपरि भएको पुरानो काठहरू हेरेँ। सो मेन मेरो लागि चाहिँ धुरी खाँबो थियो कि, like I just wanted to feel like कस्तो छ भनेर, किनभने गाउँतिरको घरमा चाहिँ धुरी खाँबोमा नि गोबर र माटोले लिपेको हुन्छ क्या, होइन? अनि त्यहाँ चाहिँ नि जेन्युनली धेरै हामीतिर नै हुन्छ, अनि धेरै हिन्दू कल्चर, ब्राह्मणहरू भनौँ न, हिन्दू संस्कारलाई मान्ने धेरैको घरमा देखेको छु। अनि त्यो धुरी खाँबोमा चाहिँ पूजा गरेको हुन्छ, अनि त्यसको ठ्याक्कै तल काँटी ठोकेर ऐना राखेको हुन्छ, अनि त्यो आमाको टिका हुन्छ, काइँयोको त त्यो राखेको हुन्छ, अनि कि त पालीमा काइँयो, पुरानो काइँयो एउटा दाँतै भएर बसेको, जति नै पुरानो भए पनि त्यो काइँयोहरू खोस्रेर राखेको हुन्छ, होइन? एन्ड then like त्यो चिजहरू चाहिँ म नि गाउँ हुँदाखेरि हुर्केर आएको होइन, मेरो जवानी मैले त्यस्तै काइँयोले कपाल कोर्दै टेकेको हो कि। अनि त्यो चिजहरू देख्यो भने चाहिँ अनि then I can believe like oh okay, यो मेरो घर जस्तै छ, अनि यो मेरै घर हो, अनि त्यहाँदेखि मेरै घर हो। अनि त्यहाँनिर मैले गर्ने मेरो एक्टिभिटिज, होइन, हामी एक्टरहरूले बडी ल्याङ्ग्वेज भन्छौँ, के भन्छौँ, होइन? अनि त्यो चिजहरू चाहिँ not only तिम्रो को एक्टर, तिम्रो प्रप्स, तिम्रो सेटसँग नै आउनुपर्छ, अनि then चाहिँ बिलिभेबल हुन्छ चिजहरू भने जस्तो म विश्वास गर्छु।
होइन, हो।
त्यो सबैको
यस पछाडि अनि अडियन्सको कुरामा चाहिँ अडियन्सले छुट्याउनु, सपोर्ट नगर्ने भन्ने कुरा चाहिँ लाग्दैन क्या मलाई खासमा। नयाँ चिज, नयाँ कथा दियो, नयाँ मेकिङ स्टाइल दियो, नयाँ काम भयो भने कति राम्रो राम्रो प्रोजेक्टहरू, होइन, कति बनेको प्रोजेक्टहरू हिट पनि भएको छ, होइन, आफूलाई पनि थाहा छ नि त। अनि त्यही भएर मलाई त विश्वास छ। म त नेगेटिभ वेबाट भन्दा नि पोजिटिभ वेबाट गर्ने। यत्रो काम गरेछ, यत्रो मेहनत गरेछ, मेहनतको फल त अवश्य मिल्छ नि, होइन?
हो।
अनि त्यो भएर नि मलाई चाहिँ त्यो नेगेटिभ लाग्दैन। नेपालमा एभ्रिथिङ पोसिबल छ, त्यही एउटा सानो मार्केट छ, होइन, मार्केट चाहिँ छैन नि त हामीसँग। अनि ल्याक अफ फाइनेन्सर छ, होइन, किन विश्वास गरिहाल्नलाई सरकारले पनि केही त्यो फिल्म इन्डस्ट्रीको लागि भनेर कुनै पनि त्यो छुट्याएको छैन क्या, कुनै पनि टर्म्स एन्ड कन्डिसन छैन नि त। तर अब हुँदैछ क्या, त्यो अब टाढा पनि छैन अब त्यो चिजहरू। त्यही भएर हामीले पोजिटिभ वेबाट सोच्यो, राम्रो मेकिङ गर्यो, राम्रो कथा विषयवस्तु लियो भने 100% सक्सेस छ
अनि also like looking at the हाम्रो सिचुएसन, how we work, होइन, हामीसँग जति इक्विपमेन्ट छ, हामीसँग जति आर्थिक स्रोत साधनहरू छ नि, त्यो चिजहरूलाई युटिलाइज गरेर the amount of movie we are making, the quality of movie that we are making, just imagine Bollywood या हलिउडको जतिको स्रोत साधन हामीसँग हुने भए हामीले के गर्न सक्छौँ होइन, what we can do it के, हामीसँग केही साधन, स्रोत साधन यति जुगाडमा
जस्तो छैन क्या। हामीले यस्तो छ हाम्रो मार्केट, होइन, फिल्म।
त्यही त, यो एउटा नेपाली मुभी के अरे इन्डियामा डब भएको थियो नि, त्यहाँ लागेको पनि थियो नि त। उनीहरूको दुई तिनजना इन्डियन रिभ्युवर्सहरू हुनुहुन्छ कि, उहाँहरूले भन्नु, I mean like review गर्नुभएको थियो, they were shocked, like हुँदैन, यहाँ चाहिँ यहाँको भिएफएक्स यति रुपियाँमा चाहिँ, त्यति स्मल बजेटमा चाहिँ यस्तो राम्रो भिएफएक्स गर्यो, यस्तो राम्रो के अरे सिनेमाटोग्राफी गर्यो, त्यहाँ कहाँ माथि गएर हुँदैन त्यो कता कता ठाउँहरूमा चाहिँ यस्तो राम्रो सिनेमाटोग्राफी गरेको छ भनेर चाहिँ उहाँहरूले रिभ्यू गरिरहनु भएको थियो कि।
प्रेम गीत 3को कुरा गरेको।
सो त्यो कुराहरू सुन्दाखेरि चाहिँ
We are growing भनेको।
त्यही त, त्योहरू सुन्दाखेरि चाहिँ यस हुँदैन, हामीले यति सानो बजेटमा यति थोरै टाइममा हुँदैन, अब बाहिरको मान्छेहरूले पो कति धेरै टाइम लगाउँछ नि त।
उनीहरूलाई चाहिँ आनन्द छ नि, 5 वर्षमा एउटा निकाले नि हुन्छ, मेहनत गर्छन्, उनीहरूसँग 5 वर्षसम्म खर्च चल्ने पैसा पनि हुन्छ, घर त चल्छ।
Because their market is big.
मार्केटै यत्रो ठुलो छ, हाम्रो त सानो छ, चाल पऱ्यो भने आएको गएको प्रोजेक्टहरू पनि थाहा हुँदैन होइन, तर पनि राम्रो चिज गऱ्यो भने नेपालमा जति भने पनि छ क्या, मलाई चाहिँ विश्वास लाग्छ।
सो मार्केटमा चाहिँ भनौँ न एकदमै दरिलो कुनै पनि एउटा प्रोजेक्ट आयो भने चाहिँ सबैजनाले चाहिँ सपोर्ट गर्नुहुन्छ, एकदमै राम्रो प्रोजेक्ट आयो भने चाहिँ सपोर्ट गर्नुहुन्छ भनेर हामीले त्यो देखि नै सक्यो, एक्जाम्पल पनि छ नि त, एक्जाम्पल सेट भइसक्यो।
मलाई त एकदम हो। यहाँ कुनै सुपरस्टार छैन, काम गर्ने आर्टिस्ट चाहियो होइन, हुसेन जस्तो चाहियो, गुलाबी जस्तो होइन। अहिले मलाई त नै रियल नि होइन, कुनै आर्टिस्टले एक वर्ष टाइम दिन्छ भनेदेखि यार एउटा डिरेक्टरको लागि त्योभन्दा ठुलो कुरा के हो? त्यो अलरेडी सक्सेस हो क्या मेरो लागि त।
हो।
होइन, मैले खोजेको काम ऊबाट 100% लिन्छु भनेदेखि त एउटा आर्टिस्टले 100% काम दिइरहेछ भनेको टाइम दिइरहेछ भने त त्यो त सक्सेस त हो नि। यो नेगेटिभ किन सोच्ने भने क्या, होला विषयवस्तु फरक पर्ला ऊ पर्ला, तर काम त गरे हो नि त होइन। अनि त्यो मेहनतको फल।
सो तपाईँले यो स्टोरी बनाउँदाखेरि चाहिँ होइन, के सोचेर तपाईँले यो स्टोरी बनाउनु भयो?
यसको चाहिँ अलि यो कुरा गर्दाखेरि फेरि तिम्रो यो 2 घन्टाको बन्छ जस्तो लाग्छ मलाई होइन। यो चाहिँ एउटा इन्सिडेन्ट छ क्या खासमा। कोभिडमा मेरो साथी अनुपम छ, ऊ एसोसिएट प्रड्युसर होइन, अनुपम श्रेष्ठ। अनि कोभिडको टाइममा गभर्मेन्टले सबैलाई राहत बाँड्नुभयो है, यो एलजिबिटिक्युआइए कम्युनिटीको साथीहरूलाई कहीँ कतै पनि दिनुभएको रहेछ। अनि साथीले फोन गरी मलाई, अनि हाम्रो निलमले, निलम पौडेल, ऊ चाहिँ हाम्रो स्क्रिप्टको टाइममा पनि बसेको थियो, अनि दिजु हेर्नु न, सबैले गभर्मेन्टले कताबाट राहत बाँडिरहेको छ अरे नि, हाम्रो कम्युनिटीको लागि चाहिँ भएन, के गर्न सकिन्छ भनेर भनेपछि त्यो टाइममा मैले हाम्रो एकजना साथी थियो मेरो सूर्यचन्द भन्ने, अनि मेरो हस्बेन्डको, अनि हामी चाहिँ खाना खुवाउनलाई जान्थ्यौँ क्या उता टुँडिखेलमा। मलाई चाहिँ मन पनि पर्छ सोसियल वर्क गर्न, अनि खाना खुवाउन जान्थ्यौँ। अनि उसले कल गरेपछि अनि मैले चाहिँ ल ठिक छ, मैले के गति गर्न सक्छु, म हेल्प गर्छु नि त भने। अनि मैले दुई चारजना साथी, मेरो एक दुईजना यता लायन्सको साथीहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूलाई कुरा गरेपछि नि हामी उता लाजिमपाट गयौँ होइन। अनि त्यहाँ गइसकेपछि अगाडि काम गर्न चाहिँ मलाई सोच चाहिँ आइरहेको थियो, तर त्यहाँ गएपछि चाहिँ म अझै बढी चाहिँ ल भन्ने भएको। त्यहाँ गएपछि त्यहाँको हालत होइन, सबै साथीहरूलाई भेटेँ मैले, हाम्रो दिदीबहिनीहरूसँग भेटेपछि अनि हेर्नु न गभर्मेन्टले हामीलाई त कस्तो दर्जै दिँदैन, सबैलाई ऊबाट छ, अब हाम्रो त घर परिवार जाऊँ भने नि हाम्रो बाटो छैन, अप्सन छैन घर फर्केर जानलाई, न यो छ भन्ने कुरा भएपछि अनि मलाई जब मैले त्यहाँ राहत दिइसकेँ, टन्न मान्छेहरू लिएर गएको थिएँ, अनि सबै चिजहरू उहाँहरूलाई चाहिँ केही आंशिक, अब होइन पुरै दिन नसके पनि केही आंशिक रूपमा एटलिस्ट भात त खुवाउनु त पऱ्यो नि त। यदि हामी क्यापेबल छौँ भने मान्छेले खाना पाइरहेको छैन भने म चाहिँ खाना चाहिँ दिनुपर्छ भन्ने मान्छे हो क्या, पेट त पालिनु पऱ्यो नि त, भोको चाहिँ कोही नबसोस् भन्ने थियो। अनि त्यहाँ सक्ने हेल्प गर्दाखेरि अनि मलाई ब्लेस दिनुभयो एकजना दिजूले होइन, उहाँ 65 वर्षको हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो अनुपमलाई पनि थाहा छ, मलाई चाहिँ नाम अहिले पछि गएर थाहा भयो। अनि उहाँले दुईजना यता बसेर धेरै धेरै धन्यवाद छ छोरी, फिल्म लाइनको त अरूले त के गर्थ्यो र झन् फिल्म लाइनकोले त हामीलाई जहिले हाँसोको पात्र मात्रै बनाउनु भयो, अनि जहिले ताली पड्काउन बोलाउनुहुन्थ्यो, अनि हामीलाई हामी देखेर, हामी हिँडेको देखेर हाँस्ने सिन मात्रै राख्नुहुन्थ्यो फिल्म लाइनकोले, तर आजसम्म कोही पनि मान्छे आएन हामीलाई त्यसरी खेलाए पनि हामीलाई ल तिमीहरू भोको छौ कि ल है, यो कुनै सङ्घ संस्थाबाट तिमीहरूलाई पनि हामी डोनेट गर्छौँ, सहयोग गर्छौँ भन्दाखेरि कसैबाट सहयोग नआए, तपाईँ आइदिनु भयो छोरी तिमीलाई धन्यवाद भन्नुभयो है। त्यसपछि त मलाई उसले भने जस्तै क्या, मलाई चाहिँ कस्तो हुन्छ नि कसैले ब्लेस दियो भने मैले यसको लागि केही गरिदिनुपर्छ, मैले उहाँहरूको लागि चाहिँ केही गर्नै पर्छ जस्तो फिल भयो क्या। अनि आएपछि अनि उसँग कुरा भयो, मेरो यस्तो कन्सेप्ट आयो यार, let's meet भन्ने भयो। त्यसपछि त अनि दिदीभाइ बसियो है क्या, त्यो यो नि ब्लेसले बनेको प्रोजेक्ट हो नि सुजाता। अब म त फेरि रुन नि सक्छु है फेरि होइन, त्यो आशीर्वादले बनेको कुरा हो क्या यो चाहिँ फेरि।
यस्तो
तर कतिजना मान्छेहरूले चाहिँ अब हामी नै भनौँ न होइन, अब यतिकै नर्मल्ली कुरा कुरा गरिरहेको बेलामा केही एउटा मोमेन्टहरूलाई हामीले देखिहाल्यो भने त्यति मोमेन्टको लागि मात्रै हामीले फिल गर्न सक्छौँ कि त्यसपछि we get busy with our life होइन। अब कसैलाई हेल्प गर्नु छ भने चाहिँ त्यो सर्टन टाइमको लागि मात्रै गर्छ, त्यसपछि हामी आफ्नै लाइफमा कति धेरै टेन्सनहरू छ त्यसमा नै ड्वेल भएर जान्छ नि त। तर तपाईँहरूले चाहिँ अब यस्तो मुभी बनाउनु भयो, यस्तो टपिकमा मुभी बनाउनु भयो जुन चाहिँ टपिक चाहिँ धेरैजना मान्छेहरूले चाहिँ ह्या किन यो टपिकमा बनाएको
भइरहेछ। ए सुजाता, मैले यो कुरा त म खासै त्यही भएर मलाई इन्टरभ्यूतिर पनि जान मन लाग्दैन, मलाई कस्तो त्यो मलाई सोझो बन्नै मन पर्दैन, तैँले यस्तो भनेको थिइस् होइन मलाई देखिस् भन्न मन लाग्छ है मलाई त होइन। अनि कतिजना मेकरले पनि कति आर्टिस्टले पनि अब सायद यो सो हेरिरहनु भएको छ भने थाहा हुन्छ जो जोसँग सम्बन्धित छ होइन। एक त फर्स्ट त यो सब्जेक्ट यस्तो अनि फिल्म बनाउने त्यो ओडै भनेर क्या, तपाईँलाई के थाहा छ हो फिल्मको बारेमा, आर्टको बारेमा के थाहा छ तपाईँलाई भनिदिन्थेँ क्या मैले। के हो फिल्म भनेको? जहिले पनि कमर्सियल मात्रै फिल्म हुन्छ, हाम्रो फिल्म पनि कमर्सियल हो नि, मैले सोचेको पनि कमर्सियल हो, फिल्म सबै कमर्सियल हुन्छ नि, सबै आर्ट हुन्छ नि होइन। तर आर्ट अफ स्टोरी टेलिङ, समाजमा भइरहेको कुराहरू जो चाहिँ फुल्लिसकेका छैन कि अनटोल्ड स्टोरीहरू ल्याउन सक्नु त्यो हो नि त दायित्व त खास त। सधैँभरि कमर्सियल गर, स्टारै राख, सुपर स्टार राख, 5 करोड लगानी गर, त्यो मात्रै होइन क्या फिल्म। मान्छेले भोगेको पीडा निकाल्न सक्नु पनि फिल्म हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यही होइन, मैले पनि कतिजनाले भनेको सुनेको थिएँ कि लाइक हुँदैन किन के अरे उनीहरूलाई किन हेल्प गर्नु पऱ्यो र, हेर्न त्यहाँको कस्तो लुगा लगाएर गइरहेको हुन्छ, कसरी कस्तो मुख छाडेर बसिरहेको हुन्छ, तर किन उनीहरू त्यस्तो भयो त, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ नि त। जस्तै अब नर्मल्ली अब हामी किन एकदम छुच्चो बोली छ हाम्रो होइन, छुच्चो छ त्यो मान्छे भनेर भन्छ, तर किन छुच्चो छ त कसैले पनि सुन्न नै चाहँदैन।
What you have gone through त्यो चाहिँ थाहा हुँदैन मान्छेलाई।
अब उहाँहरूले आफ्नो आफूलाई म यो सोसाइटीको एउटा पार्ट हो है भनेर मात्रै बुझाउनको लागि पनि कति धेरै फाइट गरिराख्नु परिरहेको छ।
I just give you one example. घरमा बुवा हुनुहुन्छ कि, बजारबाट आउनुभयो अरे, अनि जुत्ता किनेर ल्याउनु भयो अरे कि जेठो छोरालाई मात्रै कि, तर उहाँसँग अरू दुइटा नि छोरा छ कि घरमा, अनि जेठो छोरालाई चाहिँ जुत्ता दिनुभयो कि, अनि दुईजनालाई चाहिँ दिनु भएन कि। जस्ट इमेजिन, त्यही मात्रै पनि होइन, दाइलाई चाहिँ ल्यायो हामीलाई चाहिँ ल्याएन, जेन्युनली भन्छ होइन। बाउले कि त लाइक भोलि किनिदिन्छु या पर्सि किनिदिन्छु भन्ला, किनेर ल्यायो भने ल्याइहाल्यो, ल्याएन भने त्यही कुराले झगडा परिरहन्छ होइन। सानो इक्जाम्पल होइन, तर राज्यले होइन, सोसाइटीले, समाजले, हामीले भनौँ न होइन, कतिवटा कुरामा त्यो अरू कुराहरू त परे जाओस्, एक्सेप्टेन्सको कुरा लाइक एज एन ह्युमन पनि हेर्नलाई कति मान्छेलाई सकस छ क्या उहाँहरूलाई ह्युमनको रूपमा मात्रै पनि हेर्नलाई। सो अफकोर्स होइन, भोइस रेज गर्ने, भोकल हुने सबैको आफ्नो तरिका छ। कसैले एकदम भाइलेन्ट वेमा भोकल हुन सक्नुहोला, कोही चाहिँ एकदम दबिएर एकदम कोल्ड वेमा होइन रियाक्सन दिनु होला होइन, तर सबैको आफ्नो पारा हुन्छ होइन। Why they are becoming like तपाईँले भने जस्तो होइन, किन एकदम चर्को स्वरले बोल्छ, किन उनीहरू एकदम चिडचिडाहा छ भनेर भने किन छैन त? Just go through and look their life होइन। Exactly the way we saw the community होइन, हामीले गुन्युचोलोमा भन्न खोजेको, समेट्न खोजेको कुराहरू यस्तै नै हो। सो एटलिस्ट बहस त चलोस्, कुरा चाहिँ होस् होइन, एटलिस्ट मान्छेले थाहा पाओस् कि यस्तो खाले मान्छे पनि हुन्छ भनेर। We all are ready to worship half woman half man भएको गड्सहरू, तर we are not ready to accept them as an human मात्रै पनि। हाम्रै वरिपरि भइरहेको कम्युनिटीकै साथीहरूलाई चाहिँ एज एन ह्युमन पनि हामी एक्सेप्ट गर्न सक्दैनौँ। तर यही संस्कारमा बसेर यही संस्कारलाई सिरोपर गर्दै हामीले आदि पुरुष आदि महिला भएको भगवान्हरूलाई चाहिँ वर्सिप गरेर we celebrate होइन। कत्रो ठुलो अन्तर छ त्यही चिजमा होइन। अनि उहाँहरूलेसँग हामीले लेख्ने क्रममा पनि, सुटिङ गर्ने क्रममा पनि भेट हुँदाखेरिको उनीहरूसँग धेरै ठुलो सपनै छैन, धेरै ठुलो चाहनै छैन क्या होइन। जस अलिकति काम दियोस्, किनभने परिवारसँग झगडा गरेर आइसकेको मान्छेको लागि न बस्नको लागि बास छ न गाँस छ होइन, न कामै छ होइन।
न कामै छ के,
सो उनीहरूको लाइफ एउटा साइकलमा बग्नको लागि चाहिँ एउटा काम भयो भने सानोतिनो they'll be happy.
त्यही त, कतिजना मान्छेले भन्छ नि होइन, डिस्कस पनि परेको थियो मेरो साथीहरूसँग पहिले, त्यही कोभिडकै बेलामा हुँदैन, यसो गरेर गरिरहेछ अनि पछि काम गर्नु गए भइहाल्यो नि भन्थ्यो कि काम गर्न गए भइहाल्यो नि, किन यसरी नै गर्नुपर्छ नि, त्यही भएर चाहिँ मान्छेले नेगेटिभ वेमा लिन्छ भनेर भन्छ कि। तर तिमी एउटा के अरे कम्पनीमा छौ अरे, त्यहाँ के अरे ट्रान्सवुमन आयो अरे या त हुँदैन अब एलजिबिटिक्यूकै कोही एकजना आउनुभयो भने तिमीले फर्स्ट मोमेन्टमा नै तिमीले दिन्छौ त काम, होइन? हामीले भन्न एकदमै सजिलो छ हामीलाई, हुँदैन, ए काम गरे भइहाल्यो नि त, त्यो के अरे पढे हुँदैन थियो, पढिसकेपछि त काम भइहाल्छ नि भनेर भन्छ नि त, होइन? स्कुलमा पनि उनीहरूले हुँदैन एज अ ह्युमन बिङ के उनीहरूले त्यो एउटा ठाउँ पाएको छ त? पाएकै छैन नि। पढ्न पाएको छैन, पढ्न नपाइसकेपछि काम भएको छैन। काममा पनि जाँदाखेरि कोही कसैले पनि फर्स्ट ह्यान्डमा नै यत्तिकै हुँदैन उहाँहरूलाई काम दिनु हुँदैन, होइन? कति धेरै स्ट्रगलहरू छ, नागरिकता बनाउनको लागि उहाँहरूलाई स्ट्रगल छ।
अस्ति साथीले त्यो अनुपमले अस्ति भने जस्तै क्या, नागरिकता बनाउने टाइममा ओदर्स, अब मलाई धेरै विज्ञता छैन म यसमा, अनि मलाई कस्तो रुन मन लाग्यो यार भन्दै थिएँ क्या है।
त्यही अदर्स भनेको चाहिँ कस्तो, अनुपमले त्यो एउटा इन्टरभ्यूमा उसले सेयर गरेको उसको फिलिङ, it was कस्तो त्यो आइया हार्ट टचिङ के होइन। वाज लाइक अदर्समा नाम टिक लगाइदिन्छ हामीलाई, ऊ लिन गयो भने अदर्स भनेको के हामी वस्तु हो र, हामी सामान हो र, हामी चाहिँ मान्छे होइन, कस्तो त्यो होइन, फिमेल र मेल र फिमेल छ नि, त्यो अदर्सको ठाउँमा त अरू चिजहरू दिन सक्छ नि त, जस्तो होइन ट्रान्सवुमन हो भने ट्रान्सवुमन अरू केही चिज हुनसक्छ जुन चाहिँ जसले चाहिँ निर्जीव वस्तु नजनाएर चाहिँ सजीव वस्तु जनाओस् न भन्ने उसको धारणा कि होइन। It was strong, तर एट the same time कस्तो कस्तो स्याड।
त्यो दृष्टिकोण, लुक्स देख्ने बित्तिकै दृष्टिकोणै फरक पर्ने क्या। राज्यले त केही गरेन गरेन, एटलिस्ट हामीले चाहिँ मानवीय धर्म चाहिँ निर्वाह गर्नुपर्छ क्या। अब राज्यले चाहिँ के गर्नु यार, के कुरा गर्ने हाम्रो देशको राज्यको त, मलाई त म त एकदम डिसपोइन्टेड। होस्, हामी त रुन्छौँ होला हौ यस्तो
तर they are so amazing. हेर, मैले त 20-22 जना ट्रान्सवुमनहरूको बिचमा बसेर काठमाडौँको पुरै सुटिङ त्यसरी भएको हो होइन। Being with them, talking to them, I lived another life which was amazing.
कस्तो ट्यालेन्ट यार रियङ्का।
They all like म लाइक सबजना के they have lots of talents होइन, यस्तो ब्युटिफुल उहाँहरूको माइन्ड छ होइन। अनि रियङ्का छ, लाइक कतिजनासँग चाहिँ बिजनेसवाला भिजन छ के, हामीलाई यस्तो गऱ्यो भने चाहिँ हामी यस्तो काम गर्छौँ भनेर होइन। Just like there was like राइटिङकै बेलामा पनि त्यो डायलग पनि छ हाम्रो होइन, त्यो त भन्न नमिल्ला, तर जे होस् लाइक कामको कुरा आउँदाखेरि चाहिँ कामको कुरा आउँदाखेरि चाहिँ त्यो अनि सबैजनालाई चाहिँ हामीले लेखेको डायलग जुन थियो अनि त्यहाँ मलाई पनि त्यस्तै सपना हो नि लिँदैन, मलाई पनि गएर त अनि कस्तो मलाई एयर होस्टेस बन्न मन छ नि भनेर भन्छ होइन, कस्तो लाइक गाह्रो छ।
के गर्नु।
यति धेरै ट्यालेन्ट हुँदा हुँदा पनि यति धेरै के अरे चिजहरू उहाँलाई अचिभ गर्न मन लाग्दा मन लाग्दा पनि हामीले नै खास गरी रोकिरहेको हो क्या। हामी एज अब के स्ट्रेट भन्ने कि के भन्ने, जस्ट हामीले कहिले पनि उहाँहरूलाई उहाँहरू पनि छ है भनेर चाहिँ कहिले पनि त्यसरी एड्रेसै गरेन जस्तो लाग्छ कि। अनि त्यो कारणले गर्दाखेरि पनि ए यिनीहरू त हाम्रो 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 नै होइन भनेर सोचिसकेपछि हामी त यिनीहरूसँग चाहिँ मिल्न नै सक्दैन भनिसकेपछि अफकोर्स चिडचिडापन त्यो एउटा हुँदैन, अलिकति ढकालिएको जस्तो फिल त भइ नै हाल्छ नि त होइन।
त्यही भएर चाहिँ गुलाबी it's all about गुन्यो चोलो, गुलाबीको character, it's all about unity, not the division. So I think people gonna love it and people gonna live it like while watching the movie. त्यो जोनमा त्यही संसारमा चाहिँ एकछिन भए पनि बाँचिदिनुहुन्छ भन्ने हाम्रो एकदम भरपुर आशा हो होइन। अनि also like it tells like कस्तो त्यो युनिभर्सल स्टोरी के होइन, ग्लोबल स्टोरी भन्छ, युनिभर्सल स्टोरी भन्छ होइन। जस्तो अघि बिहाइन्ड the scene आफूले नै सेयर गरिरहेको कुरा होइन, जस्तो हाइटको कुराले गरेर या मान्छेको त्यही कम पावर वुमन भन्ने बित्तिकै सो वर्ल्ड वाइड हेर्ने भने लाइक वुमनलाई सेकेन्ड जेन्डर भन्छ होइन। सो इमेजिन the trans वुमनहरूलाई कुन वेमा हेर्न सक्छ होइन समुदायले, जब वुमनलाई उस्तै पऱ्यो भने अहिले पनि गाउँ गाउँमा होइन हामीतिर नै लाइक घरमा बच्चा पाउने, काम गर्ने, त्यति हो हेर्ने होइन। It's त्योभन्दा बढी ट्रिट नै छैन होइन। सो इभल्भ भइरहेछ समय, हामी सबैजना सो एउटा लेभलमा हामी गइरहेको छौँ होइन। अनि त्यो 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 नजरियाले झन् त्यो मान्छेहरूलाई के हेर्छ भन्ने कुरा हो होइन। अनि त्यसरी नै त्यो अग्ली डकलिङ भन्छ कि इन इङ्ग्लिस। सो सबैजनाले एक एउटा फेज पार गरेकै हुन्छ कि जिन्दगीमा। तपाईँ जुनै वर्ण, जुनै जात, जुनै धर्म, जुनै लिङ्गको व्यक्ति हुनुहुन्छ, तपाईँले जिन्दगीमा कहिले न कहिले कहीँ न कहीँ चाहिँ तपाईँभन्दा आफूभन्दा स्ट्रङ मान्छेहरूबाट चाहिँ त्यो बुली पाइरहनु भएको हुन्छ कि। अनि गुलाबीको चरित्रले चाहिँ युनिटी देखाउनु खोजेको चाहिँ हामी सबैजनाको यही स्टोरी हो। सो let's make it अलिकति मजाले ठुलो युनिट बनाऊँ न, युनिटी देखाऊँ न भन्ने कथा बोल्छ।
सो अलिकति हामी एकदमै सिरियस नै
Yes,
सोचेको सोचै
एकदमै डिप गयो
let's check it out.
भयो
जस्तो लाग्यो है मलाई।
Let's check it out.
Let's अलिकति सेक our self होइन,
है, सोच्या सोचै भइसक्यो म त।
सोच्या सोचै एकदमै त्यो
है कस्तो त्यो एकदम त्यो के भन्छ शिव मन्दिरमा धुवाँ बारेर ध्यान गरेर गफ गरिरहेको
हामीलाई नै यस्तो फिल हुन्छ भने होइन, जो
होइन,
जस्तो नि
मान्छे त्यसमा नै भोगिरहेछ त्यो मान्छेलाई झन् कस्तो हुन्छ होला भनेर क्या।
भोगिरहेछ होइन।
So anyway, so coming back to our own zone होइन, यस्तो माइक यस्तो गरिदिनु न त,
यसलाई
निकाल्दे यार।
होइन होइन, म यति त जान्दछु म त। हाई ल
आया
सो तपाईँहरू दुईजनालाई चाहिँ होइन एकअर्कासँग काम गर्दा कतिको रमाइलो भएको थियो? अनि फर्स्ट भेट के तपाईँको फर्स्ट
रमाइलो भएको थियो,
खै रमाइलो भएको थिएन, प्रेसर भइरहेको थियो यार मलाई त।
भेट
काम गर्छ गर्दैन भन्ने भइरहेको थियो मलाई। भन प्लिज।
ल, फर्स्ट भेटमा चाहिँ एकअर्कालाई चाहिँ देख्ने बित्तिकै के के फिल भएको थियो?
अब के भनेको, के फिल भएको थियो भन त
के फिल भएको थियो तपाईँलाई? मलाई त फोन मलाई ल एकजना मेकर सुरुमा चाहिँ त्यही लाइक समुद्र भट्ट भेट्नलाई गरौँ भन्ने टेक्स्ट आएको थियो मलाई।
है। अँ
या अर्को एकजना मान्छेले थर्ड पर्सन सेकेन्ड पर्सनले अर्को मान्छेले चाहिँ कल गरेर चाहिँ एकजना समुद्र भट्ट डिरेक्टर हुनुहुन्छ, उहाँले भेट्न खोज्दै हुनुहुन्छ भन्नुभयो।
अँ अँ
I was like ए ल होइन जाउँ न त भनेर झम्सिखेलमा भेट भएको थियो हाम्रो सिलसिलामा भइसकेको थियो।
यो प्रोजेक्टको सिलसिला यहाँभन्दा अगाडि भेट भइसकेको थियो होइन। ऊ सरप्राइज अर्को थर्ड पर्सनले त्यसो भए त
मैले
केटा सोचिरहेको थियो?
अँ अँ
नाम चाहिँ थाहा थिएन मलाई होइन, दिदीलाई भेटेको त्योभन्दा अगाडि अनि कन्फ्युज भएको किनभने धेरै अगाडि कुरा भएको थियो हाम्रो।
अँ हो हो
दिदीले भन्नुभएको जस्तै कोभिडको पछि जब दिदीले चाहिँ स्टोरी चाहिँ दिमागमा बनाउनु भयो अनि एउटा भेटमा चाहिँ दिदीले टुच्च भन्नुभएको थियो मसँग, त्यो बेलामा चाहिँ कालु केही नै भन्नुहुन्थेन, नाजिर मात्रै मसँग तिमीलाई म हेर्नुभयो कि मलाई एकछिनसम्म स्क्यान गर्नुभयो अनि लाइक
अँ अँ तिमीलाई भनेको छैन भेना र मलाई मात्रै, तिमीलाई हेर्न मात्रै गएको हामी त्यहाँ।
ए ला हेर त्यस्तो।
मैले भेनालाई देखाउनलाई गएको।
अनि त्यहाँपछि एउटा उहाँले चाहिँ अनि हेरेर अनि लाइक म टुच्च लाइक एउटा चिजमा काम गर्दैछु, म आउँछु तिमीलाई भेट्न भन्नुभयो, त्यति हो भनेको होइन।
अँ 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 अँ
त्यहाँपछि एउटा वर्षौँसम्म केही कन्ट्याक्ट भएन होइन, होइन कोभिड भयो के भयो, म अरू फिल्महरू गरेँ, त्यहाँपछिबाट कोभिड पछि फेरि सेकेन्ड कोभिड भयो, जिन्दगी त्यसरी चलिरहेको थियो होइन, म्युजिक भिडियोहरू गरिरहेको थिएँ।
अँ अँ
अनि त्यहाँपछि सडनली अर्को मान्छेबाट फोन आयो अनि मैले नाम पनि भुलि गइसकेको छु होइन त्यत्रो वर्षमा।
अँ ठिक छ, मलाई प्रब्लमै छैन।
अनि त्यहाँपछिबाट तर उहाँले जुन बेलामा चाहिँ भन्नुभयो ऊ त्यो बेलादेखि चाहिँ I was excited अनि चिजहरू चाहिँ खोजिरहेको थिएँ मैले होइन। ओहो त्यो दिदी आउनुभयो भने ब्याक म भएर ठाउँमा म चाहिँ यो क्यारेक्टरलाई चाहिँ damn I'm gonna make it यो वेमा भनेर त्यो त्यो कहिलेकाहीँ चाहिँ एक्टरहरूलाई हुन्छ नि त्यो एकदम डेयरिङ क्यारेक्टर पाइसक्यो, यत्तिकै ड्यासिङ मान्छेलाई डेयरिङ क्यारेक्टर पाएपछि हेर होइन, सो ड्यासिङ डेयरिङ होइन अनेस्टली या डिडे।
डिजे
अनि त्यहाँपछि एउटा म यस्तो खतरासँग गर्छु भनेर सोधिरहेको थिएँ, दिदी हराउनु भयो, म पनि हराएँ। त्यहाँपछिबाट एक्कासी फोन आयो अर्को मान्छेबाट, अनि म गएँ टुइँ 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 गएको त लाइक हे म त को केटा मान्छे होला भनेर सोचिरहेको थिएँ नि, दिदी तपाईँ भनेर भने बसेँ। अनि सर सुनाउनु भयो, अनि त्यो मैले सकेँ, मैले स्टोरी लेखेर सकेँ भनेर भन्नुभयो। दिदीले स्टोरी त्यो वान लाइनमै लाइक I was ready है, I was agreed like गर्ने भनेर।
अँ
अनि झन् कथा डिटेलमा सुनाउनु भएपछि चाहिँ I'm in, no second thoughts, nothing, I'm in, this is for me. दिदीलाई धेरैजनाहरू हुनुहुन्थ्यो, प्लिज हेरिरहनु भएको मान्छेहरूले कान खोलेर सुन्नु, मलाई साइन गरिसकेको न्युज आउँदासम्म एक दुईजना मान्छेहरू हुनुहुन्थ्यो जो चाहिँ दिदी भाटामा गएर चुम्ली गर्दै हुनुहुन्थ्यो कि लाइक नाचिएर राखेको ए अर्को whatever word I don't know like चुम्ली भन्छ नि,
चुम्ली के चुम्ली भनेको के हो?
चुग्ली
ए चुग्ली हो,
चुग्ली
चुम्ली रे।
हिन्दी थाहा छैन नि त, अनि त्यो हिन्दीलाई मैले नेपाली आगन्तुक शब्द हुन्छ है ल
चुम्ली चुम्ली।
ए ल
ल त्यो गरेर जे होस् तपाईँलाई उच्काइरहेको थियो होइन।
अँ अँ
अनि कृपया तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले पोस्टर पनि देख्नुभयो होला, गीत पनि देख्नुभयो होला, म कति राम्री देखेको छु पनि थाहा पाइसक्नुभयो होला।
आया मरेँ म।
बाँकी त मुभी हेर्नुहोस्, अझै बढी कुरा थाहा हुन्छ। हम्बल रिक्वेस्ट, जो जसले आएर दिदीलाई चाहिँ भाँड्ने कोसिस गर्दै हुनुहुन्थ्यो, मेरो साइन भइसकेपछि पनि नाजिरलाई निकालेर, के कन्ट्रोभर्सी हो यो?
होइन।
होस्। नाजिरलाई निकालेर चाहिँ फलानु एक्टर राख्नुहोस् भनेर तपाईँले दिनुभएको लिस्ट अझै पनि छ मेरो मनमा।
आया मरेँ म।
तपाईँसँग कुनै दिन भेट होला, म तपाईँसँगै बसेर इन्टरभ्यू पनि दिउँला। Then we'll talk one and one.
तपाईँको फिल्ममा काम गरौँला।
तपाईँको फिल्ममा पनि काम गरौँला, अनि एक दुईजना को एक्टर हुनुहुन्छ, तपाईँहरूसँग नि काम गरौँला होइन। अनि त्यो बेला म भन्छु बसेर बसी बिहालो गरौँला होइन।
आया मरेँ म। आया।
सो तर अल्सो लाइक म लक्की अनि अझ मलाई स्ट्रङ बनाउनु फिल भएको चाहिँ आकाश बुढाथोकी र समुद्र भट्ट नै हो।
आया।
जब उहाँहरू चाहिँ स्ट्रङली मैले देखेको यो मान्छे हो, यो मान्छेको आँखा, यो मान्छेको काम मैले योभन्दा अगाडि देखेको छु, मेरो फ्लप फिल्म हेरेर इम्प्रेस हुनुभएको मान्छे हो होइन। And she was like मेरो फ्लप फिल्ममा लाइक यो केटाले यस्तो डेप्थमा काम गर्दो रहेछ, यो क्यारेक्टर त्यसले उडाउँछ भनेर बिलिभ गर्ने मान्छे हो होइन।
म अनि हो, त्यो चाहिँ हो।
त्यहाँपछिबाट मलाई त्योभन्दा धेरै के चाहियो होइन। That was the biggest compliment in my life.
त्यो म त commercial हेर्ने होइन, business हेर्ने होइन नि त काम गर्दाखेरि त।
अनि then लाइक उहाँले जुन हिसाबले ट्रस्ट गर्नुभयो अनि यो चिजहरू जुन आयो, अनि मलाई चाहिँ झन् झन् मलाई अनि झन् त्यो आगो थियो कि मनमा, लाइक
हँसायो केटोले।
इख पनि होला।
इख के झन् आयो नि त होइन। जुन त्यो तपाईँले हरेक कन्टेन्टमा देखिरहनु भएको छ, it's all about that people were like giving me that fire and I was taking it के हुन्छ नि होइन।
आमामा धेरै अङ्ग्रेजी बोल्यो त के हो, के खाथ्यौ?
आगोले त आगोले हेर, आगोले आगै ओकल्छ होइन,
ओ।
हो हो, यही हो।
पानी ओकल्न सक्दैन होइन। सो
होइन, धेरैजना मान्छेहरूले चाहिँ अब आफ्नो फ्रस्ट्रेसन भनौँ न, अब जस्तै मिडिया लाइनमा नै क्या, अब फ्रस्ट्रेटेड, it's like politics, जहाँ पनि पोलिटिक्स हुन्छ नि त
ए
यो पोलिटिक्स भन्दा नि यो त कस्तो राजनीतिलाई के भन्छ, डर्टी पोलिटिक्स के।
होइन?
इभन एउटा डिस्ट्रिब्युटरले त मलाई, उनीहरूलाई चाहिँ मैले चप्पल लाउने बेलादेखि देखेको डिस्ट्रिब्युटर हो क्या खासमा, नाजिरलाई राखेर हलबाट 50,000 पनि आउँदैन, मलाई त्यस्तो डिमोटिभेट गराएको थियो कि। अनि इभन मेरो बुढालाई, अनि बुढाले अनि यस्तो यस्तो भन्दैछ त, अनि के पैसा कमाउनु गरे हो र, यो आत्मसन्तुष्टिको लागि गरे हो नि त होइन, यत्रो रिसर्च गरेको छ, यत्रो आशीर्वादले गरेको काम हो, मेहनत गर्ने हो, काम गर्न छोड्ने होइन, डजन्ट म्याटर भनेर गरे हो क्या। थियो बिचमा
त्यो सँगसँगै चाहिँ नि फ्यु दिदीसँग नि नजिक भएको दाईहरू हुनुहुन्थ्यो, जसले चाहिँ मेरो कामलाई उहाँले मेरो रेन्ज देख्नु भएको छ अनि कमर्सियली त्यस्तो नगए पनि that always like being part of my life होइन। मेरो कस्तो डार्क साइड पनि देख्नु भएको छ अनि even like seeing my dark side that accepting me होइन, the way I am होइन। सो नामै लिनुपर्दा ओम दाई हुनुहुन्छ, अनि उहाँले ओएसआरको ओम दाई हुनुहुन्छ होइन।
हो, ओएसआरको के ओम अग्रवाल
अनि he was the happiest one दिदीलाई।
एउटा मात्रै मान्छे हो, एउटा मात्रै मान्छे हो मलाई नाजिर लिएर एकदम सही काम गरिस् नानी भने ओम दाइले होला।
त्यो बाहेक अरू पनि एक दुईजना मेकरहरू हुनुहुन्छ जसले हामीलाई एकदम बेस्ट विस पनि गर्नुभएको थियो अनि आर्टिस्टहरू पनि एकदम धेरै हुनुहुन्छ होइन।
यत्रो इन्डस्ट्रीमा।
सो हामीले नराम्रो पार्ट मात्रै पनि नहेरौँ, जसले मलाई त्यसले चाहिँ मलाई एनर्जी दिएको।
होइन, म त ओम दाईसँग चाहिँ मलाई नि energy दियो, झन् अब खत्रै गर्नुपर्छ भन्ने भयो नि त।
I'm not saying they are bad or something होइन, मलाई त झन् झन् दह्रो काम गर्नुपर्छ भनेर। अनि त्यो सँगसँगै त like there was Priyanka, there was Keki, there was Vijay दाई, there was other एक्टर्सहरू, दया दाई, they were like केटा हेर पाएको छस् यसपालि, तैँले यसपालि गरेनस् भने चाहिँ सक्दैनस् होइन, यही हो पालो, यस्तो गाह्रो चिज आएको छ गर भनेर।
औ हो, मोटिभेट गर्ने, औ my God, हो
Like Priyanka was like you have the fire on your eyes, like आ उडाइदे, त्यसले त झन् तत्त गर्छ मलाई होइन, उडाइदे तैँले सक्छस्, यस्तो बबाल भइरहेछ गर होइन।
हो।
केकी वाज लाइक त्यो लाइक आम्मामा I'm so happy भनेर होइन। विजय दाई लाइक खान्छस् खान्छस्
अनि
जो जो चाहिँ एकदमै रियल एक्टर्सहरू हुनुहुन्छ नि होइन, द आर्टिस्टहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अफकोर्स पनि तपाईँले गरेको जुन चाहिँ क्यारेक्टर छ त्यो क्यारेक्टर गर्न पाऊँ भन्ने नै थियो होला कि, लाइक हुन्छ नि त एउटा।
एउटा अब एउटा आर्टिस्ट आउनु भएको थियो, लाइक हाफ खिचिसकेको थियौँ, धम्पुसबाट पोखराबाट काठमाडौँ आइसकेको थियौँ। अनि त्यसपछि उहाँलाई मैले एउटा एप्रोच गरेको थिएँ कि खासमा, ए मलाई मतलब छैन, म डराउँदिनँ, नाम त भन्दिनँ, म डराउँदिनँ होइन।
नाम त नभन्नु
अनि उहाँले मलाई ल मसँग यस्तो प्रड्युसर छ, ल त्यो देव क्यारेक्टर दिनु, तपाईँको अहिलेसम्म लागेको खर्च अनि एक्स्ट्रा तपाईँलाई 2 करोड आउँछ भन्नुभएको थियो क्या।
मलाई निकालेर।
यस्तो समेत हुन्छ,
So that's why please audience, तपाईँहरू सबैजनाले मलाई
है, यस्तो नि हुन्छ सुजाता।
अनि अब त्यो टाइममा एउटा डिरेक्टर, मेरो बुढा प्रड्युसर अनुपमसँग, अब बिचरा त्यो बच्चै हो नि त, त्यो एज एन आर्टिस्ट काम गरिरहेको छ, उसको आफ्नै स्विङ क्यारेक्टर छ, शीतलको क्यारेक्टर छ होइन।
मलाई बचाउनुहोस्।
अब उसलाई के सेयर गर्नु, बुढासँग सेयर गर, अनि फेरि बुढासँग नि आएर भनिदिने उनीहरू मिल्ने। अनि फेरि अब त्यही त हो नि, पैसा लगानी गर्दा त के हो यस्तो भन्छन्, डर क्या।
Thank you आकाश बुढाथोकी, धन्न चेन्ज गर्नु भएन।
होइन, त्यस्तो समेत हुँदो रहेछ के। अब यो अहिलेसम्म कतै पनि बोल्न पाएको थिएन, मलाई आज कस्तो कुल भइरहेछ क्या, बोल्न पाएर क्या, मनभित्र थियो नि त।
शीतल छ यहाँ।
एसी भएर होला दिदी।
अनि मजा भयो, धेरै पछि हाँसेको सुजाता।
वाह,
होइन, कसम भनेको
अब यो शुक्रबार फिल्म रिलिज छ, धेरै पछि हाँसेको यार यसरी।
पेट पोलिरहेको नि तपाईँको?
मलाई पेट पोलिरहेछ यार।
पानी खानु दिदी।
होइन, ठिक छ।
होइन होइन, त्यो फिल्म आउनु लाग्यो दिदीको डायलग के।
होइन, तर जहिले पनि त्यो हुँदो रहेछ कि आफूले यस्तो मेहनत गरेको सानो भन्दा सानो चिजै किन नहोस् कि, यो त झन् अझै तपाईँहरूको त अब करियर डिसाइड गर्ने चिज हो, हुँदैन?
अनि
Exactly.
तपाईँहरूको पैसा करोडौँ लागेको पैसा, आफ्नो टाइम, आफ्नो मेहनत सबै लागेको, हामी सानो चिजहरू गर्दाखेरि त हुँदैन, कस्तो फिल हुन्छ। अब म त्यहाँ के भन्छ कमेडी दरबारको त्यो एउटा अब एउटा सिन मात्रै गर्नको लागि पनि, एउटा एक्ट मात्रै गर्नको लागि पनि अगाडि यस्तो पेट पोलिरहेको हुन्छ, कस्तो भइरहेको हुन्छ कि
बिचरा हो।
लाइक क्या नर्भस हुन्छ होइन, you feel like going bathroom time to time त्यस्तो
क्या nervous.
अब यो टाइम आइरहेछ कि होइन, अनि यही टाइममा फेरि जहिले नाजिर नाजिर भनेर फिल्म चल्छ जस्तो लाग्छ भन्ने फेरि लेख्ने पत्रकार साथीहरू पनि छन् फेरि आफ्नै।
हुन्छ नि भनेर लेख्नेहरू पनि हुनुहुन्छ।
हे भगवान्,
उनीहरूको आफ्नै दुनियाँ छ।
के भन्नु, त्यहाँ गएर ल आइज भाइ तँलाई सामासी चोकमा राखेर करोड बाँड्छु भन्न मन छ, भन्न मिलेन, पैसा पनि छैन मलाई कस्तो आउट अफ कन्ट्रोलमा म होइन भने त्यो होइन।
ठिक छ।
अब एड दिएन भनेर रे, यो दिएन भनेर यत्रो मेहनत छ, मान्छेले मेहनत नहेर्दैन क्या खासमा, पैसै रहेछ, पैसा बोल्छ भने गरिरहेछौँ, यो गरिरहेछौँ, ल ठिकै छ भने त्यस्तो चाहिँ भन्न मन छैन। त्यो मेरो हाक्की स्वभाव मात्रै देखा, मलाई मतलब छैन, तर
पैसा छैन मसँग होइन दिनको लागि, भन्न त मन छ नि।
पैसा छैन मसँग अहिले। भन्न मन छ, आइज सामा खुसीमा, ए फिल्म सकेपछि त मैले लाइन लाएर मान्छे कुट्छु होला यार।
होइन, अझ यस्तो हुन्छ नि।
त्यस्तो भइरहेछ कि मलाई भने कसम भने।
दिदी त फेरि ब्ल्याक बेल्ट हो है पहिलाको, धेरैलाई थाहा नहोला।
अँ म जुडो हो नि त, अनि म त सामा खुसी चोकमा होइन राखेर लाइन लाएर मान्छे कुट्छु जस्तो भयो। अहिले कुट्न मिलेन, के गर्नु, त्यस्तो भयो क्या। त्यो फिलिङ्स मात्रै सेयर गरे क्या।
होइन होइन, त्यसले त्यस्तो
अब
होइन, त्यो
गर्नुहुन्न।
म गर्दिनँ होइन भने मैले भनेको मात्रै, कहाँ गर्छु यार।
त्यस्तो फिलिङ हुँदैन, गर्ने होइन कि, तर त्यस्तो फिलिङ चाहिँ कहिलेकाहीँ आउँदो रहेछ, कहिलेकाहीँ एकदम इगोमा लाग्छ नि त्यो कुनै कुनै ठाउँमा कि। अब जस्तै अब पहिला पहिला चाहिँ होइन, कुनै अब रेस्टुरेन्टहरू जाँदाखेरि अब अलिकति मिसबिहेभहरू गर्छ नि होइन, पकेटमा 5 रुपियाँ होस् होइन, तर एटिट्युड राख्नु चाहिँ को हो त बे, तैँले चिनेको छैनस्, मलाई किनिदिन्छु तेरो होटल भनेर।
हो।
एक्ज्याक्टली होइन, त्यो चाहिँ होइन।
ओइ।
अल्सो कस्तो पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ दिदीको फिल चाहिँ फिल गर्न खोज्दाखेरि चाहिँ लाइक त्यही इन्डस्ट्रीमा काम गरिरहेको होइन, दिदीलाई अहिले भर्खर गुन्यो चोलामा आएको जस्तो मान्ने धेरै अडियन्सलाई होला, तर दिदी त्यो
आया आया। अँ अँ
पहिला नै
सिडी बेच्दादेखिको मुभी मेकर हो होइन।
अँ म त सिडी कसैको अँ
When she was in her teenage त्यो बेलादेखि मुभीमा हुनुहुन्छ। So she knows everyone, she knows
हो।
म 8 क्लासमादेखि यही फिल्म क्षेत्रमै हो क्या खासमा, तर एज अ डिरेक्टर नभए पनि अब कसैको राइट्स चाहिँ लिएर त अब तिमीले फिल्म बनायौ, तिमी मेकर भयो, तिम्रो चाहिँ म भिसिडी राइट किनिदिन्थेँ क्या माओदमा।
everything होइन। अनि त्यो वेमा चाहिँ
त्यस्तो काम गरे अनि सबको थाहा छ नि त मलाई त, अनि तिनीहरूले मलाई ठुलो कुरा गर्यो भने त म त हानिदिइहाल्छु नि।
त्यस्तो नै होइन। अनि त्यो वेमा
जिस्काएको
जिस्क्या।
दिदीलाई चाहिँ कस्तो भन्दाखेरि दिदीको फिल चाहिँ सबैजना चाहिँ चिनेकै हुनुहुन्छ होइन।
त्यस्तो होइन भने
सो भनौँ न त्यो एकदम कमर्सियल, एकदम धासु, त्यो हाम्रो चलिरहेको चिज भन्दा अलिकति फरक जुन हिसाबमा चाहिँ डिफ्रेन्ट, लाइक मेन्टली इमोसनली बढी मिहिनेत लागेको चिज छ।
आशा हुँदो रहेछ क्या खास, आश हुन्छ अनि पछि अर्कै वेबाट गऱ्यो।
अनि आफ्नो साथी सर्कलले चाहिँ अरूले जे नै भने नि आफ्नो साथी सर्कल चाहिँ सँगै होस्, उनीहरूले चाहिँ हेल्प गरोस् चाहिँ लागिरहने रहेछ, एक्सपेक्टेसन हुन्छ नि एउटा।
हो।
त्यो चाहिँ अरूसँग, किनभने यो चिज चाहिँ त्यो एकदम धेरै ठुलो बजेटमा बनाएको नै होइन, अनि एकदम धेरै ठुलो पैसाको लागि बनाएको नै होइन, तर मेन्टली चाहिँ we suffer a lot, emotionally we suffer a lot. अनि त्यो वेमा चाहिँ आफ्नै नजिकको साथीहरू चाहिँ सँगै भइदिइराखोस् न भन्ने चाहिँ फिल हुँदो रहेछ।
त्यो एउटा पोइन्टमा यस्तो पनि आउँदो रहेछ होइन, जब एकदमै धेरै चाहेको हुन्छ नि मान्छे, त्यति बेला चाहिँ त्यो जसलाई चाहिँ हामीले हाम्रो आत्मा हाम्रो सबै चिजले नै हेल्प गरेको हुन्छ नि, त्यो मान्छेले चाहिँ जब आफूलाई चाहेको बेलामा चाहिँ हेल्प गर्दैन नि, त्यो जस्तो चित्त दुख्ने र इगोमा लाग्ने चिज चाहिँ कहिले पनि हुँदैन नै रहेछ कि।
तर म चाहिँ फेरि कस्तो भन्दाखेरि त्यो कमर्सियल, मेरो पनि कमर्सियल फिल्महरू भन्नाले सो अब त्यसरी भन्दाखेरि सबै फिल्महरू त्यही आर्ट बोकेकै हुन्छ होइन, आर्टको एस्थेटिक सबै फिल्महरूले बोकेकै हुन्छ, it's also part of art होइन। तर त्यो भनौँ न त्यो जे होस्, एउटा मसालादार फिल्म बनाउँछौँ नि हामीले, एक्सन राखेर लभ स्टोरी त्यो वाला होइन, जेन्युनली जसरी चल्दै आएको छ त्यो खालको फिल्महरू आइरहँदाखेरि चाहिँ अब साथीहरूले त्यस्तो हेल्प नगर्दाखेरि पनि मनदेखि त्यस्तो केही पनि नहुने होइन। तर sometimes you play the out of the box character होइन। मेरो आफ्नै को एक्टर साथीहरूले पनि सोचेको भन्दा अलि खतरनाक क्यारेक्टरहरू गर्दाखेरि चाहिँ म एकदम भेट्न गएर लाइक म उनीहरूभन्दा धेरै ह्याप्पी हुन्छु कि होइन।
गऱ्यो भने हेल्प गर्न
अनि त्यो वेमा चाहिँ एक्सपेक्टेसन चाहिँ हुँदाखेरि चाहिँ यिनीहरू पनि त्यस्तो फिल गरिदियोस् न, किन गरिरहेको छैन भने जस्तो होइन, गरेन भने। अनि then like at the end like मुभीको इन्डस्ट्रीको साथीहरू भन्दा नि मोर अडियन्स हो होइन, दर्शक हो, दर्शकले हो हामीलाई अहिले जो जो हामी सबैजना जहाँ जहाँ छौँ त्यो सबै दर्शक हाम्रो साथमा भएरै पुगेको हौँ होइन, त्यो चाहिँ बिर्सिनु हुँदैन हामी सबैजनाले। तर एक्सपेक्टेसन भइरहन्छ अनि त्यो साथीहरूले चाहिँ अलिकति यस्तो बेलामा चाहिँ हेल्प गरिदियोस् लाग्ने, किनभने मैले धेरै साथीहरू मुभी मेकिङ गर्ने साथीहरूलाई नै उहाँहरूको होइन प्रोजेक्टहरूलाई हेल्प हुनको लागि मैले धेरै चिजहरू गरिदिएको छु कि होइन। अनि मेरो चाहिँ अलिकति गाह्रो समयमा चाहिँ भइदियो भने चाहिँ मजा आउँथ्यो मलाई भने जस्तो हुन्छ होइन।
मैले त्यही नै भनेको।
तर कोही पनि नहुँदा अस्ति विजय दाईले एउटा भिडियो बनाइदिनु भयो मसँग, then I was getting lots of DMs like दाई फाइनली कोही एकजना एक्टरले तपाईँलाई सपोर्ट गरेको देख्यौँ हामीले होइन, we are so happy that Vijay दाई टक अबाउट लाइक गुन्यो चोलो भनेर भन्यो कि। अनि अडियन्सहरूले मलाई डिएम्स गर्दा अडियन्सहरूले कमेन्ट लेख्दाखेरि चाहिँ लाइक ए अँ है, मैले त त्यो त दिमागै उहाँहरूले नोटिस गरेर अनि मलाई भन्नु हुँदाखेरि चाहिँ then I रियलाइज कि ए अँ है, मैले थुप्रै साथीहरूकोमा फिल्म रिलिज हुने बेलामा या उहाँहरूकै प्रमोसनको बेलामा मैले कति काम गरिदिएको छु, अहिले त नहुँदा रहेछ।
सोचेकै थिएन नि त।
तर ठिकै छ, मान्छे चिन्ने हो, तर उहाँहरूले बोलाउनु भयो भने चाहिँ होइन, म फेरि
ए नयाँ चिज छ, यत्रो मेहनत गरेर चाहिँ के मतलब होइन, कसले
होइन
I'm like
चाहियो, कोही पनि चाहियो होइन, दर्शक भए पुगिहाल्यो नि। म त फेरि त्यतातिर जाने हो।
त्यो पनि होइन।
होइन, त्यस्तो पनि हो। प्लस अर्को कुरा चाहिँ अघि मैले भने जस्तै अब नाजीले पनि त्यही फिल गरिरहेको थियो। जस्तै अब के अरे विजय दाईको पनि के भन्छ सारङ्गी आउँदाखेरि होइन, he was so disappointed with the whole industry भनौँ न होइन।
हो,
अब होल भन्नाले अब सबैजना त होइन, तर अब जे होस् अनि त्यो पनि भयो।
जे होस् आफ्नो साथीभाइ भनौँ न।
अनि प्लस के अरे मिडियाको मान्छेहरू पनि भयो होइन। अनि उहाँले नै आफैले नै मलाई भन्नुभएको थियो कि लाइक हुन्छ नि एउटा इन्टरभ्यू गर्नु मिल्छ भने चाहिँ इन्टरभ्यू गरौँ न एउटा भनेर भन्नुभएको थियो कि। अनि त्यसपछि त्यस्तो सुन्दाखेरि अब उहाँको कुराहरू सुन्दाखेरि तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि लाइक जो मान्छे चाहिँ एकदमै राम्रो हुन्छ नि होइन, त्यो मान्छेले चाहिँ अरूको लागि एकदमै राम्रो गरिरहेको हुन्छ, तर आफूलाई चाहिँदाखेरि चाहिँ जब
हो, कोही पनि हुँदैन।
कोही पनि हुँदैन।
मान्छे हुँदैन नि त्यति बेला चाहिँ एकदमै मन दुख्ने पनि हामीलाई नै हुँदो रहेछ के होइन।
हो, त्यो चाहिँ। सो विजय दाईको त्यो दाईले मलाई फोन गर्नुभएको थियो कि बिहान, त्यो 3-4 दिनसम्म गएन। अनि then like त्यही साथीहरूलाई भनिरहेको थियो, अनि हामी मण्डलाकै सबैजना पनि मिलेर फिल्म हेर्न जाने प्लान गरिरहेको थियौँ। अनि then we were doing होइन whatever we were doing for like विजय दाईको फिल्म। अनि दाइले 4 दिनपछि चाहिँ when like मान्छेको फ्लू आउनु थाल्यो, अनि दाइले बिहान फोन गरेर he was like Nazir कहाँ छस् भनेर भन्नुभयो। अनि म घरमै छु दाइ, म मण्डला आउँछु एकछिनमा, क्लास छ मेरो, म क्लास लिन आउने बेला हुन लाग्यो भनेर भनेको। दाइ त हिट भयो यार भन्यो होइन, सास रोकेर क्या। That was like amazingly emotional अनि कस्तो प्राउड मोमेन्ट थियो मेरो लागि होइन। And then I told him like यो तपाईँकै समय हो, यो समय तपाईँको लागि लेखेको थियो, तपाईँ नै बाँच्नुपर्छ भनेर। म त्यो बेलामा क्लास पनि लिइरहेको थिएँ, अनि मेरो हरि हजुर भन्ने नाटकको रिहर्सल पनि भइरहेको थियो, अनि he was my lead character, I was directing that play. अनि दाइले त्यो क्या इजी बोल्छन् कि बिच्दा होइन, त्यो एकदम रुन्चे भएर नि होइन, के गर्नु भाइ यार म त हिट भएँ त बाबु, म त अब त भन्छ होइन। I was like yes होइन, that like त्यो म जति खुसी मान्छे त को थियो होला र भने जस्तो भएको थियो कि। अनि then like त्यहाँपछि हाम्रो धेरै कुराहरू भयो, अनि त्यो कति कुराहरू त अब दाइले त्यही त्यो बेलामा भोगेको, अब हामीलाई एउटा एउटा जमातले हेर्ने दृष्टिकोण छ, फरक छ होइन। अनि कतिजनाले अब त्यही थिएटरबाट आएको एक्टरहरूलाई एक्टर मान्नुहुन्न होइन, त्यो पनि छ। हिरो सोकल वेमा भन्नुपर्दाखेरि चाहिँ थिएटरबाट आएको धेरै आर्टिस्टहरूलाई चाहिँ हिरो मान्नुहुन्न इन्डस्ट्रीको धेरै मान्छेहरूले। अनि अब बिहान the scene हाम्रो त्यस्तो कुराहरू पनि हुन्थ्यो। तर दाइले चाहिँ पछि फेरि कति कुराहरू हुँदै गयो होइन। अनि then like बिच दाइले त्यो हाम्रो चाहिँ फोनमा अनि भेट हुँदा कुरा हुन्छ लाइक है यस्तो भयो, हामी त मण्डलाको फेरि यसो हेर्दाखेरि चाहिँ दया दाई, म, बिज दाई, बुद्धि दाई होइन, धेरैजना मण्डलाबाटै इन्डस्ट्रीमा के हो दिदी, अलिकति झ्यामझुम गरिराखौँ भने जस्तै होइन। अनि त्यो वेमा चाहिँ क्या प्राउड पनि फिल हुने रहेछ कि म आफूलाई पनि। लाइक अब इतिहास रच्नु भयो त दाइ होइन, है अँ रचियो त भनेर भन्यो होइन। अनि मिसिङ गयो कि पहिलोचोटि बङ्गलादेशमा पहिलो नेपाली फिल्म हलमा लागिरहेको थियो। अनि हामीले एकदम धेरै तडक भडक पनि गरेनौँ, because Dipendra Gauchan दाइले चाहिँ यहाँको मार्केट नै एक हिसाबले बुझ्नुभयो। अनि हिज लाइक एकदम स्लो आफ्नै वेमा जाने खालको मान्छे। अनि दाइले त्यो एकदम धेरै चलपल नगरिकन जानुभयो। अनि स्टिल त्यहाँ रिलिज भयो। अनि त्यहाँको अरू स्पेसल सोजहरू पनि भइरहेको छ होइन, फ्यु विक्समा फेरि हुँदैछ। अनि त्यहाँदेखि विजय दाइले फेरि के भन्नुहुन्छ भन्दाखेरि, जा जा धमाका मचाएर आइदियो, इतिहास भनेको हामीले रेकर्ड तोड्ने हो भन्छ।
त्यो दाजुभाइको त्यो दुःख क्या, स्ट्रगलको फेस
विजय दाइ र हामी चाहिँ वर्षौँसम्म सँगै त्यो हुन्छ नि हस्टेल जस्तो, हस्टेल भन्दा नि मण्डलाको
होइन, सम्बन्ध भने चाहिँ त्यो स्वार्थले जोडिएको सम्बन्ध कहिल्यै राम्रो हुँदैन कि। यो चाहिँ निस्वार्थले दुःखको स्ट्रगलिङ फेसमा चाहिँ जोडिया सम्बन्ध हो नि त, एकअर्काको भलो नै चाहने हुन्छ क्या।
तर होइन, विजय दाईको अब अन स्क्रिनमा भन्न नमिल्ने कुराहरू कति धेरै छ। अब
मलाई झन् कति थाहा होला भन्नु न, होइन?
तपाईँलाई झन् कति थाहा होला। अब उहाँले त्यति बेला भनेको कुराहरू नै मलाई कस्तो फिल भएको थियो, लाइक हुँदैन, I wish I could do so much के मोर जस्तो फिल भएको थियो कि अब उहाँले भनेको। अब किनभने अब स्ट्रगलिङ फेजदेखि लिएर उहाँले अब कति धेरै अब साइड क्यारेक्टर्सहरूदेखि लिएर सबै चिज गर्न भ्याइसक्यो नि त होइन। तर he was like यो कुरामा त उहाँलाई त्यस्तो फिलै भएको थिएन अरे कि ल यो सारङ्गी चाहिँ यस्तो हिट हुन्छ भनेर त्यसरी कहिले पनि फिल भएको थिएन। अब रेगुलर फिल्म हो होइन, अब मान्छेहरूले हेर्नुहुन्छ होला, हेर्नु भएन भने ठिकै छ, तर आफूले गर्ने काम आफूले गरेको छु भनेर चाहिँ त्यस्तो फिल भएर गरेको हो अरे होइन। तर त्यो हुँदाखेरि अब ल हुँदैन के भयो थाहा छैन भन्ने टाइपको के।
दाईको समय थियो त्यो। त्यो दाईकै समय हो, कसैको होइन, दाईको समय
दाइले मलाई उसको बेलामा के अरे हरि हजुरबाको रिहर्सल
गर्ने के 17 वर्ष दुःख गरेपछि फल त पाउनु परेन।
गुन्यो चोलोको पनि टाइम आयो अब 13 गते।
तिम्रो मुखमा दुध भात, सरस्वतीको बास होस् आजको यो शब्दमा।
यही शुक्रबार
आइसक्रिम।
ल
ल
कहाँ बास्किन्स
सरस्वतीजीलाई पनि के भन्छ ऊ चाहिन्छ होला, गुलियो चाहिन्छ होला।
गुलियो चाहिन्छ, बास्किन्स एन्ड रबिन्स
हुन्छ। सो let's talk about अब
फन कुरा गर्ने भनेर फेरि हामी कस्तो नफनतिर गयौँ। Let's talk about.
ठिक छ ठिक छ, अब त हाँस्ने दिन आइसक्यो। अब पिर गरेर पेट पोलाएर काम छैन।
किन यस्तो हो, अब बनाउने चिज बनाइसक्यो होइन, अब लाग्ने चिज लागि नै हाल्छ।
सक्यो
अब लागिसकेपछि अडियन्सले कसरी त्यसलाई लिनुहुन्छ, उहाँहरूलाई मनपर्छ मन पर्दैन, अब it's up to them. किनभने तपाईँले बनाउने चिज तपाईँले बनाउनु नै भइसक्यो नि त। अब टेन्सन लिएर अब दुःखी भएर बस्ने कामै छैन नि त।
अब त हाँस्ने हो, पिकनिक जाने हो फिल्म चलिसकेपछि त जेसुकै होस्
खसी ढाल्छु भन्नुहुन्छ त। ए बोका, मलाई बोकाको मासु खानु मन लागिरहेको छ, कालु
होइन, यो बोकाको मासु चाहिँ किन मनपर्छ कि मान्छेहरूलाई के?
ल के हो भन्नु
होइन, भन्नु त प्लिज, यो यसको चाहिँ रहस्य चाहिँ के हो? मेरो आमालाई पनि बोकाको मासु साह्रै मनपर्छ भने।
यो धर्म कर्म मान्ने मान्छेहरूलाई त्यस्तो हुन्छ जस्तो लाग्छ।
होइन, के चाहिँ मिठो हुन्छ हौ त्यो ठस ठस गनाएको बोका?
बिहे गरेको छु मसँग यस्तो नसोध है, म त फेरि।
सरी दिदी, दिदी सरी,
होइन ल ठिक छ
जिस्काएको यो काट्नुपर्छ है।
ए ल
बोकाको त्यो छुट्टै टेस्ट हुन्छ क्या नानु, मलाई त्यो झोलसोल होइन कि यसो फ्राई गरेको।
ए
त्यो पहिला के भएको थियो भने यो बोकाको मासु मनपर्नेमा नि एउटा रिजन छ। खास मेरो घर त कृष्ण प्रणामी हो नि त, कवीरपन्थी हो, तर म मासुको भोगी छैन, अरूलाई खुवाउन चाहिँ मनपर्छ क्या मलाई खासमा।
दिदी आफू चाहिँ खानुहुन्न? म त्यही लाइक त्यही म जोड्न अहिले पनि हामी त्यो त्यही अफिस छ सामाखुसीमा, अनि सुदीप भाइ छ, अनि हामीलाई एकदम टेक केयर, अहिले हामीलाई टेक केयर गर्ने तिनजनालाई टेक केयर गर्ने स्पेसली सुदीप हो होइन।
सुदीप हो बिचरा।
अनि then like दिदी आफू चाहिँ खानुहुन्न हो, घरि व्रत देख्दाखेरि यस्तो हक्की त्यो मान्छे अहिले यहीँ ढालौँला झैँ गर्छन्, यति धर्मात्मा हुनुहुन्छ फेरि होइन। त्यो धर्ममा त्यो यति विश्वास राख्ने मान्छे, पूजापाठ लाइक त्यो भगवान् भनेपछि त्यो एकदम सिद्ध मनमा बोकेर हिँड्ने मान्छे हो है। त्यो चाहिँ धेरैलाई थाहा नहुनसक्छ दिदीको अर्को पार्ट चाहिँ।
किन देखाउनु पर्यो त नि भने म शिवजीको भक्त भनेर किन देखाउनु पर्यो होइन, म पार्वतीको भक्त भनेर किन देखाउनु पर्यो?
दिदी एकदम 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 एकदमै एकदमै हार्डकोर धर्म हो, धर्म मान्नुहुन्छ अनि आफू चाहिँ खानुहुन्न हो। यत्रो कचौरा म यति हिमाल जति मासु ल्याएर त्यहाँ टेबलमा राखेको हुन्छ, पुगिसक्यो हो, ए खाउन भनेर हालेको छ, ऊ त्यो पिस राम्रो छ, अब चाहिँ खानुहुन्न फेरि हो, त्यहाँ बसेर खुवाउने सबलाई। त्यो सबैजना अरू साथीहरू पनि।
अनि मनपर्छ कि मलाई त खुवाउनलाई मनपर्छ भने खै के भएको हो है। त्यो सायद मलाई आमाको गुण गयो जस्तो लाग्यो क्या। मेरो आमा त्यस्तै हुनुहुन्थ्यो, अनि आमाले जहिले खुवाउनुहुन्थ्यो के, अनि मलाई त्यही त्यो मान्छेले खाइदियो भने, मैले बनाएको चिज खाइदियो, मैले लिएर आएको चिज खाइदियो भने मलाई त्यत्तिकै खुसी हुन्छ क्या। त्यही हो क्या।
दिदीको नाम दानबहादुर राख्नुपर्ने, कहाँबाट समुद्र।
समुद्र राखेछ।
अनि मलाई छैन भन्नै आउँदैन क्या, छैन भन्नै आउँदैन भने यार के भयो, रोग हो कि क्या?
तर समुद्र त्यही त्यो पनि छ, रोग त होइन फेरि।
यस्तो हेऱ्यो, ए कति रुपियाँ चाहियो?
ल
अब अब अहिले पैसा कुरा नगर कालु।
तिम्रो अहिले मागिहाल त, दिदीले त दिनुहुन्छ त्यस्तो दिदी त।
फिल्म चलोस्, सामा खुसीको बिचमा बसेर पैसा बाँड्छ।
यो त दामी, यो त
सही यो त गर्ने हो नानी, चलोस् न मात्रै। म यो लेख्ने नाजिर नाजिर भन्थ्यो नि, नाजिर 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 भनेर समुद्र भट्टराई लाग्छ कि फिल्म हिट हुन्छ भनेर यस्तो नराम्रोसँग लेख्या नि ठिक छ त, ओके छ त, त्यहाँ गएर लेख्न चाहिँ मन लाग्छ, तर बुढाले रोक्छन् क्या, यस्तो गर्नुहुन्न भन्नुहुन्छ।
हाइलाइट चाहिँ हो, हाइलाइट चाहिँ।
तर लेख्न मन लाग्छ, जुझ्न नि मन लाग्छ, तर ठिक छ त, समय सबैको आउँछ, ठिकै छ, यो पालि नआए अर्कोचोटि आउला, तर काम त एक्स्ट्रै गर्ने हो, फरकै गर्ने हो, म त काम गर्न छोड्ने होइन।
मेहनतको फल चाहिँ पाउँछ होइन।
होइन हो।
अब मान्छेहरूले मेहनतै नगरिरहेकोमा त कति धेरैको फल पाइरहेछ भने त यो त झन् अझै मेहनत गरेको फल त पाइ नै हाल्छ। सो अब let's talk about Bhinaju.
Yes, where is Bhinaju? Who is Bhinaju?
Where is Bhinaju?
So
Where is Bhinaju?
मलाई एकदमै
गुलाबीको एक्स बोयफ्रेन्ड पनि हो।
अँ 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 हेरेको हेरे भएको थिएँ।
सुटिङमा त मलाई हेरेर त लट्ठ परेर बस्थ्यो भेना त
what is this, मैंने ये नहीं सोचा था आप ऐसे निकलोगे।
सधैँ।
Oh my God, मिलिहाल्छ नि, किन मिल्दैन?
साली आधी घरवाली।
जसले भेट्यो भयो नि।
ल यहाँसम्म सुन्यो कि सुन्यो चाहिँ थाहा छैन, तर गुलाबीलाई त्यो टाइममा जसले पनि भेट्यो सबजना लट्टु भएको थियो भनेर भन्नुभएको छ होइन।
आम्बो।
तर सिरियसली नै मैले अस्ति नै पनि भनेको थिएँ होइन, म बारम्बार भन्छु पनि होइन, त्यो क्यारेक्टर देख्ने बेलामा म जेलस फिल भएको किन भन्दाखेरि होइन, यो केटा मान्छे यति राम्री कसरी हुन सकेको भनेर क्या होइन त।
मैले यार अहिलेसम्म भाइ भन्दिनँ नि, जस्तो होइन हो के, त्यो रोगै हुँदो रहेछ कि नानी, एउटा त्यो टाइम I mean त्यो ऊ हुँदो रहेछ क्या, जस्तो मान्छेलाई त्यही रूपमा ढाल्ने विश्वास भयो क्या खासमा, त्यो भएर नि हो।
यसरी होइन दिदी, गुलाबी बाहेक केही देख्दिनँ भन्नुहुन्छ कि गर्नु? रोग त के होइन है दिदी, होइन तपाईँलाई बिलिभ भएको हो, विश्वास भएको हो त्यो क्यारेक्टरमा। अनि तपाईँले त्यो सुरुदेखि नै त्यही देख्नुभयो नि।
अँ
तपाईँले त स्टोरी रेडी गर्दादेखि देखेको क्यारेक्टर तपाईँको त त्यो त
अँ त्यो देव त्यो गुलाबी त्यो त्यो भयो नि त, अनि कस्तो त्यो भएर होला क्या।
इमेजिन गरेको क्यारेक्टर हो नि त, तपाईँले त जन्माएको क्यारेक्टर हो। She is the mother of Gulabi.
अँ नि
उहाँलाई पनि माइक देऊ न, यसो राखौँ न त्यहाँ बिचमा।
नराखौँ
आमा बुढालाई त नराम्रो भन्छ र।
होइन, आउ is very Sai म यहाँ।
आमा
ए हो,
अँ अँ
अरू कुरामा चाहिँ साई छैन र क्यामेरा अगाडि मात्र साई छ रे।
आम्बो, ल है सालीलाई दिए है भेनाले, सालीलाई दिए है भेना।
यार अब
होइन, तर मलाई तपाईँ दुईजनाको केमिस्ट्री चाहिँ एकदमै जान्नु इच्छा लागेको कि लाइक तपाईँ एकदमै आकाश
मेरो नाम समुद्र, मेरो बुढाको नाम आकाश।
आकाश
होइन त, समुद्र र ए समुद्र, मैले समुद्र भन्नु लागेँ, समुद्र र आकाशको यो जुन चाहिँ मिलन छ नि होइन, जस्तै समुद्र तपाईँको छाल पनि कति धेरै आउँछ होला, तपाईँको मुड स्विङ्सहरू कति धेरै छ
अँ अँ म त वाइल्ड वाइल्ड महाकालको भक्त हो ल।
मलाई नि सोद्धा हुन्छ, त्यो त 1.5 वर्ष 2 वर्ष वरिपरि बसेको हो होइन।
अँ
मुड स्विङ त म भनिदिन्छु कस्तो हुन्छ।
होइन। केटीहरूको चाहिँ एक्चुअलमा पनि मुड स्विङ्सहरू एकदमै अब आइ नै रहेको हुन्छ।
गुलाबीको क्यारेक्टर बाँचिरहँदा मेरो नै हुन्थ्यो, मै दिदीसँग झगडा गरेर बसिरहेको हुन्थेँ छिनछिनमा
अँ हो भने दिदी बहिनी जस्तो कि हामी त झगडा गरेर ठुस्केर बस्ने भने।
झगडा। यिनीहरू त एउटा एक्सनको सिन थियो, एक्सनको सिन कस्तो हुन्छ अहिले भन्न नमिल्ला होइन।
अब अँ
सो एक्सनको सिनमा चाहिँ के हो भने एउटा झगडा गर्ने सिनमा चाहिँ त्यो हाम्रो सम्राट हुनुहुन्थ्यो फाइट डिरेक्टर, अनि उहाँको साथीहरूले चाहिँ गर्दाखेरि चाहिँ यहाँनिर कोत्तर्यो कि नङले।
अँ फाइट
दिदी भेना दुईजना हुनुहुन्न थियो सुटिङको सेटमा, अनि उनीहरू नहुँदाखेरि चाहिँ I felt like कस्तो मलाई त छोडेर किन गएको त्यो केटीवाला क्यारेक्टरमा।
रोको भने मलाई त कस्तो रुन मन लाग्यो।
म त बिहान 4 बजीसम्म सुटिङ भएको थियो, भोलि बिहान त मेकअप गर्दाखेरि त म त रोएर घुवा घुवा।
हामीले के सोच्यौँ भने
अबदेखि सुटिङको सेटमा तपाईँहरू दुईजना भयो भने म टेकै दिन्न।
त्यस्तो त्यस्तो फिल भएको कि के भयो कालु, यी यो भयो भनेर नि घाउ देखाइदिएको।
यार। देखाएको भने त्यो बहिनीले देखाउँछ नि त्यो त्यस्तै गरेको।
केटाहरूले मलाई यस्तो गर्यो।
त्यस्तो भने क्या। अच्छा, त्यस्तो हुँदो रहेछ यार।
त्यो बेला मलाई कस्तो फिलिङ लाइक मलाई कसैले छोयो नि
त्यो भएको यार।
अनि कस्तो अब दिदी हुँदाखेरि त
नि होइन, प्रडक्सनले हेर्छन् भन्ने सोच, तर उसको भित्री त्यो फिलिङ्स त होइन, उसलाई त नाटेश्वरी चढ्छ नि त। अनि त्यो टाइममा त्यो जोनमा अनि त्यो क्यारेक्टरमै थियो क्या ऊ। अनि त्यतिखेर चाहिँ मलाई त कस्तो रिग्रेट भयो क्या, हामी बुढाबुढी नै ल छोड्नु नहुने थियो।
एकछिनमा देखिरहेको छु, एकछिनमा छैन मान्छेहरू।
बुढाबुढी चाहिँ किन गएको त नि?
अनि कालो चिया पिउन गएको क्या।
कालो चिया पिउन गएको, यहाँ कालै दाग लागिसक्यो मान्छेको।
त्यो खास टिमलाई नै खुवाउने भने अनि प्रडक्सनकोबाट खोइ चिया कहाँ पाउँछ भने, अनि फेरि अब यत्रो दुःख गरिरहेछ सबै टिमले, जाम बुढाबुढी चिया रातिको 3 बजे अनि बिहान अनि चिया खोज्न गएको के बुढाबुढी दुईवटा त्यो थर्मस बोकेर नि।
3 बजे राति अनि त्यसलाई त बिहानै
अनि त्यो टाइममा उसलाई केटाहरूले के के गरिसकेछ।
होइन, तर यो क्यारेक्टर गर्दाखेरि त of course you felt like हुँदैन केटीहरूलाई कस्तो गाह्रो हुँदो रहेछ भन्ने कुरा त्यो फिलिङ त आयो होला नि त होइन? अफकोर्स पनि, because we are so unsafe होइन। हामीलाई अहिले पो हुँदैन, हामी कराउन सक्छ, कतिवटा कुराहरू भन्न सक्छ होला, तर एक्ज्याक्टली सेम चिज हामीलाई भएको बेलामा त हामी एकदमै फ्रिज हुन्छ कि।
सो एक्ज्याक्टली हेर, त्यो कराउन सक्छ, बोल्न सक्छ, झगडा गर्न सक्छ भन्छ नि होइन। If something happens happens, त्यो रिक्याप गरेर, it's not a movie, so तिमीले रिप्ले गरेर अनि you erase it, you can not erase it anything होइन। सो यो पोडकास्टमा लाइक I think like मैले कतै त्यसरी बोलेको छैन, तर आज यो कुरै कुरामा दुईजनासँग बसिरहँदा अनि मेरो आफ्नो गुलाबीको जर्नी बाँचिरहँदाखेरि चाहिँ every individual has both energy, masculine and feminine. So we all should feel that, just feel थोरै भए पनि, and then I think you will feel the human क्या। अनि पिपुल यत्तिकै पनि मान्छेले चाहिँ they will, उनीहरूले के गर्नुभन्दा अगाडि चाहिँ they will think once होइन। मलाई एकदमै गाह्रो लागेको सिचुएसन भनेको चाहिँ योभन्दा अगाडि I was preparing myself for one action movie. दिदीले देख्नुभयो लाइक ह्या भयो होइन। अनि म अलि मच्योर देखिनु पर्ने थियो नि, I was gaining the weight. अनि फेरि कम उमेरको लागि चाहिँ हामीले वेट घटायौँ अनि के के गऱ्यौँ, त्यो आफ्नै प्रोसेस छ। अनि फर्स्ट त्यो के भन्छ टेस्ट लुक गर्ने बेलामा अनुपमले ब्रा लगाइदिएको थियो कि मलाई। अनि म त्यो बेलासम्म त क्यारेक्टरमा नै इन भइसकेको थिएँ। त्यो अफिसमा सुदीपलाई देख्दा, भेनालाई देख्दा I was कस्तो बिङ साई। त्योभन्दा अगाडि चाहिँ स्क्रिप्ट लेख्ने बेलामा ए भेना कफी ल्याएर खुवाउँथ्यो, बसेको छ, लेखेको छ, रमाइलो गरेको छ। अनि when I was like going through the character होइन, लाइक त्यो जब like I was becoming the character, त्यो बेलामा चाहिँ लाज लाग्दिने। अनि दिदी, अनुपम होइन, उनीहरूसँग मात्रै भयो भने चाहिँ मलाई इजी हुन्थ्यो होइन।
सँग मात्रै बस्ने, त्यो बसाइ पनि पुरै क्या त्यस्तै थियो कि है।
अनि त्यहाँपछिबाट अनि उसले त्यो ब्राको पछाडि चाहिँ त्यो क्लिप लगायो कि, अनि उसले पुल गर्दाखेरि that like there was like fake silicone राखेर, अनि त्यो लगाइसकेपछि चाहिँ I felt कसैले चाहिँ यत्रो बलियो हातले दुईजनाले मेरो सोल्डरलाई चाहिँ तानेर पछाडि राखेको छ। So I can not do anything अब चाहिँ, अब मलाई चाहिँ बाँध्यो कसैले भनेर आई कस्तो फेल्ट, कस्तो त्यो पावरलेस फिल भएको हो क्या मलाई। अनि त्यो बेलामा मैले फिल गरेको चाहिँ लाइक जन्मजात बोकेर आइरहेको मान्छेहरू होइन, के गर्छु भन्दा नि धेरै कति धेरै चिजहरू नि जसले चाहिँ नाजुक बनाइदिन्छ होइन, रोकिदिन्छ होइन।
रोक्छ,
जस्तो चुरा लाउँदाखेरि मलाई यस्तो गाह्रो महसुस भएको हो कि I can not do, यता के गरेँ नि सलमा अड्केको छ, यता के गर्दा नि अड्केको थियो। त्यो सुरुमा त त्यो अर्नामेन्ट्सहरू लुगाहरूसँग नै त्यो भनौँ न इजी हुन मलाई एकदम टाइम लाग्यो। अनि जब टाइम भयो होइन, जब पुग्यो समय, मलाई जे चिज गाह्रो भइरहेको थियो, the Gulabi felt all the things like उसले यस्तो इभल्भ गराइदियो कि त्यही चिज the weakness that I was feeling in the beginning as in like मेलवाला थट्सबाट the गुलाबीको थिङ्किङ प्याटर्नले चाहिँ त्यो सब चिजलाई power, all the weakness become a power के होइन। मेरो हिप प्याड, मेरो ब्रा, मेरो नेल्स हुन्छ नि, the lipstick, the सानो ऐना मेरो ब्यागमा होइन, बोकेर हिँड्ने चिज, उसको चुरा चुरामा झुन्डिने सानो ऊ, लाइक मैले अस्ति सुनाएको पोएमको डायरीमा चाहिँ गुलाबीले लगाएको त्यो चुरामा आउने यस्तै एउटा छ, त्यो छ, उसले लगाइरहने टिका छ, अनि उसले लगाइरहने नाकमा लाउने फुली छ कि त्यो डायरीमा टाँसेर राखेको मैले त्यो क्यारेक्टरको बेला बेलामा अलि त्यस्तो पागल छु म भने जस्तो। अनि उसले यस्तो पावरफुल बनाइदियो सबै कुरा। अनि that was, I was like, this is my power होइन। म जेन्युनली यस्तो भएर बसिरहेको हुन्थ्यो कि त्यो ऊहरू आउँदाखेरि। त्यहाँपछि त I was like यस्तो हो, फेरि बोल्दाखेरि पनि होइन, ढक्क होइन, त्यो यत्रो ओपन येलो ड्रेस थियो नि होइन, त्यहाँबाट अलिकति ब्रा देखिन्थ्यो नि, I was यस्तो पुल गरेर यस्तरी बस्दिन्थेँ।
म त एकचोटि तिन छक पऱ्यो होइन, सबैजना वर्कसपमै पनि ऊ एकदम त्यो मोडमा थियो, क्यारेक्टर जोनमै थियो। अनि यस्तो गर्छ, हाम्रो विशाल बा हुनुहुन्छ, विशाल पहाडी भन्ने हाम्रो एक्टर, उसको फादर्सको रोलमा चाहिँ
विशाल।
विशाल बाबु हुनुहुन्छ। अनि बाबु आउनुहुन्छ, अनि ऊ त पुरा यस्तो तान्छ क्या, म त सक क्या, यस्तो पुरा मिला क्या उसले त, यस्तो कसरी मलाई नि मिलाउन आउँदैन क्या, त्यसरी यस्तरी मिला क्या। अनि त्यसपछि चाहिँ ल
तर क्या पावर लाइक देखिरहेको छ होइन,
त्यो छोप दिने क्या उसले त यार।
भने तर I started do like एकदम पावरफुल्ली के, लाइक लुकाएर त्यो डराएर ए मेरो देख्यो होइन होइन, I was like
त्यो पावरमै
me, not look at me होइन, त्यस्तोवाला हुन्थ्यो कि मलाई।
एटिट्युड होला क्या।
एटिट्युड लाइक हिलमा होइन, घुँडाबाट हड्डी के अरे त्यो पैतालाबाट हड्डी बाहिर आएर 15 दिन थेरापीमा पऱ्यो। तर हिलमा जब हिँड्न सिकेँ,
हिल पनि जुत्ता पनि यति लामो यार, हिलै नपाउने।
ए यति खोज्नु परेको थियो हामीलाई होइन। That was like 43 size खुट्टाको। अनि अनुपमको लागेको थियो सुरुमा
भ्याएन, त्यसको 40 त रहेछ। अनि
त्यो लाएर अनि त्यो पछाडि ओपन भइदिएको भए चाहिँ केही पनि हुँदैन थियो। अनि पछाडि चाहिँ ख्लाप्पा हाल्नेमा चाहिँ त्यो कम्प्रेस्ड भएर चाहिँ त्यो मेरो खुट्टाको एउटा हड्डी चाहिँ सुन्निँदै गयो क्या। अनि 15 दिन हस्पिटल कुदाउनु पऱ्यो उनीहरूले त्यो थेरापी गराउनुको लागि।
अनि
अनि त्यहाँपछि एउटा आइसकेपछि अनि सुरुमा चाहिँ अनुपमहरूले अब त्यही ट्रान्सफर्मरहरूले चाहिँ लाइक भएन हिँडेको है, अझै टाइचा केटा जसरी हिँडिरहेको छ, अझै भएन त टाइचा, उनीहरूले चाहिँ केटालाई टाइचा हान्छ, अनि भएन कि टाइट चाहिँ भयो घरलाई हिँड्छ यस्तो हल्लाउने हो कि भनेर भन्थ्यो होइन। अनि त्यहाँपछि मैले सिकेँ एकदम, त्यो एकदम टाइम लाग्यो हिलमा। अनि the time I learn to move your hips walking on the hill, like my goodness, that was a win win. The yellow dress म अझै नै सम्झिन्छु है, येलो यहाँसम्म आउने वान पिस ड्रेस, 25को कम्मर, लाइक त्यो हिप प्याड, त्यो फेक हिप प्याड लाएर त the figure was यस्तो होइन, ठमेलमा गोल्डन कलरको मेरो ब्याग बोकेर।
डमीको साइज भने उसको साइज हाम्रो इन्ता श्रेष्ठ भन्ने छ, उसले डमीको साइज रहेछ यार गुलाबी त भने क्या।
अनि सुशीलको क्यारेक्टर थियो, उसँग मेरो सिनहरू छ होइन, अनि ऊ पनि अग्लो नै छ नि त।
डमीको साइज भनेको
अनि सुशील सिटौला, अनि गुलाबी सुन्न, मसँगको सिनहरू हुँदाखेरि चाहिँ त फ्ल्याट सुज लगान, म यसै पनि अग्लो होइन, झन् इमेजिन 4 इन्चको हिल लाउँदा के हुन्छ होइन, आइल बी लाइक
अनि ठमेलमा दुईजना पुरा हिँडिरहेको क्या।
होइन, तर मलाई के अरे उहाँहरूको फिगर हुँदैन, the way they हुँदैन पुट अल the makeups हुँदैन, क्या हुँदैन बडी बनाएको, म कसम भनेको म यस्तो जेलस फिल गर्छु कि एक त म
तिमीलाई रियङ्कासँग भेटाउनु पर्ने यार ओइ।
एक त म सानो होइन, बडी उनीहरूको देख्छु राम्री पनि होइन, कपाल पनि त्यस्तै दामी सलक्क परेको, बडी पनि त्यस्तै लामो लामो खुट्टा, ए आमा कति जेलस फिल गर्नु यार।
कति राम्री राम्री।
गुलाबी त झन् हेर।
गुलाबी त झन् हेर।
हो, लप पर्छ अब।
यत्तिकै लप परे होइन रहेछ नि त भेनाजुको। त्यो त
अझ साडी लाउँदा भेना खुसी हुन्थ्यो, गुलाबीले साडी लाउँदा त
किन म साडी लाउँदिनँ नि त।
कालो साडी लगाएको भेना त नजिक आएर तिमीलाई त कति राम्री देखेको छ आज भनेर भन्ने होइन।
अब भने है, साँच्ची नै हो भने।
त्यो लल्याक लुलु के जेन्युनली मसँग यत्तिकै बोलिरहेको हुन्छ नि त सुरुमा लेख्दाखेरि नाजिर लाइक के छ भनेर गऱ्यो, यसरी गऱ्यो। जब गुलाबीको ट्रान्सफर्म भयो काठमाडौँ आएर त्यता यताको सिनहरू लगायो, अनि आउनु बित्तिकै त सासले बोल्ने कि भेना त चिया चिया खान्छौ तिमी?
अँ, के खान्छौ भन्ने क्या बिचरा, त्यो माया नि गरे हो बिचरा, त्यो आफ्नो बच्चा जस्तै
माया पनि हो। It's not like किन, yeah,
होइन होला, होइन होला है दिदी।
भयो नि त। खै है।
अर्कै नियत चाहिँ अर्कै नै थियो जस्तो लाग्यो मलाई।
होइन होइन, भेनाको नियत एकदमै राम्रो थियो। अब as an Gulabi I was enjoying the part.
होइन, म अघि सोध्दै थिएँ, समुद्र र आकाशको जुन चाहिँ यो मिलन भएको छ, त्यो मिलन चाहिँ कसरी भयो? किनभने तपाईँ एउटा एकदमै छाल आउने मान्छे, उहाँ चाहिँ यस्तो शान्त हुँदैन, निलो आकाश।
यो त महादेवलाई धन्यवाद दिनुपर्छ।
उयो त्यति बसिरहेको।
निलो आकाश र अनि यता पनि निलै समुद्र त हो।
निलो, तर समुद्रमा त छाल आउँछ नि त, आकाशमा त बादलहरूले मात्र घेर्यो भने त्यसपछि पानी आउने हो नि त।
यस्तो भयो क्या कान्छु, के भइदियो भने
त्यो त कहिलेकाहीँ मात्रै गडाङ गुडुङ हुन्छ।
हाम्रो भेना चाहिँ यता बसेर पुरा दिइरहनु भएको छ है ताजन हामीलाई।
He's very shy, के अरे क्यामेरा अगाडि चाहिँ एकदमै साई भनेर पछाडि त दिएको देखेको
दिएको त्यसै त हो नि होइन।
कसरी चाहिँ मिलन भयो दिदी?
यस्तो भयो, त्यो मिलनको पार्ट त हामी त
छुट्टै मलाई ल्याउनु भन्नु।
अँ भने छुट्टै मलाई लिएर आऊ एक दिन, किनकि तिमीले विश्वासै गर्दैनौ। हामी त बच्चै बेलादेखिको।
बच्चे बेला? कहिले बच्चा भन्नाले?
लाइक 8 क्लास पछि।
क्लास 8 देखि नै?
यस।
वाउ। सो तपाईँको यस्तो यो नेचर, यो सबै चिज
उहाँले मेरो भन्न मिल्दैन होला है।
नभन्नु त्यो त तपाईँले मलाई भन्नुभएको कुरा हो, सेयर नै।
होस्।
त्यो उता हामी लेख्दाखेरि सेयर गरेको कुराहरू हुन्छ नि।
हुँदैन, छोडिदियो।
जे होस् भेनालाई सेभ गर्नुहुन्थ्यो उहाँले, because त्यति बुझिराख न।
ए सेभ गर्नुहुन्थ्यो?
Yes.
ए सो जे
होइन, म अलि झगडालु थिएँ नि त खासमा, अनि तर म अझै यो केटीको पनमा ल्याउनु भएको चाहिँ भेनाले नै हो कि खासमा।
जति पनि केटी देखिरहेको छु म, जति पनि केटी जस्तो बोलिरहेको छु, त्यो चाहिँ भेनाले नै
हो हो हो, नत्र म त पहिला त कसैको सुन्दैन थिएँ म यहाँ।
मेरो पनि सुन्दिनँ थियो।
म के अरे यस्तो भयो कि म चाहिँ महादेवको भक्त, अनि म चाहिँ अलिकति त्यो अब खै महाकालको भक्त ए हम कुनै के कुछ भी देते डबल देते भन्थ्यो नि, भने जस्तै के खास।
भने जस्तै हो।
अनि त्यो मिलन त हाम्रो पहिल्यै नै हो, हाम्रो भेटघाट भएको। अनि लाइक अब यस्तै हो पढाइकै टाइममा होइन।
जे होस् लभ पर्यो, लभ परिसकेपछि चाहिँ
लभ पऱ्यो नि यादै छैन क्या मलाई त।
झगडा गर्दा गर्दै
झगडा गर्दा गर्दै बिहे भयो। अहिले पनि झगडा पर्छ, अहिले ठाउँको ठाउँ एकछिनमा पनि झगडा पर्न सक्छ, हाम्रो त भरै छैन। बिहे गरेको 12 वर्ष भयो।
12 वर्ष भइसक्यो है?
बच्चै मात्रै नभनौँ रे क्या।
होइन, तर 12 वर्षमा पनि त नि लाइक कतिजना के अरे केटा मान्छेहरूलाई चाहिँ हुँदैन, केटीहरू चाहिँ अलिकति डोमिनेटिङ भएको मन पर्दैन नि त होइन।
11 वर्ष।
लाइक म मेरो पनि सेपरेसन भएको हो क्या, and the main reason was like हुँदैन त्यो डोमिनेटिङ क्यारेक्टरले गरेर हो भनेर भन्छन् मान्छेहरूले होइन। तर कसो भन्दाखेरि माया बसिसकेपछि त्यो डोमिनेटिङ क्यारेक्टर या त हुँदैन सबमिसन क्यारेक्टर्स भनेर चाहिँ हुँदैन। माया भनेको चाहिँ एकअर्कालाई बुझेर अगाडि बढ्ने हो जस्तो पनि लाग्छ होइन। सो तपाईँहरू दुईजनाको यस्तो त्यो हुँदैन देख्दाखेरि कि लाइक you're एकदम डोमिनेटिङ, अनि त्यसपछि के उहाँ चाहिँ अलिकति हुन्छ नि सबमिसन टाइपको मान्छे।
यस्तो लभली छन् भने त।
हो।
मायालु हो।
हो, एकदम मायालु हुनुहुन्छ। भन्न नआएको मलाई कस्तो त्यो हुन्छ नि मिठो बोल्न नआएको क्या।
मलाई यस्तो कम्प्लिमेन्ट त कहिले दिएको थिएन, आज टिभीमा थियो यार, भेनाले त्यस्तो पो सोच्दैछ।
अनि जे होस् रमाइलो छ यो झगडा गर्दा गर्दै कति टाइम व्यतीत भएको थाहा हुँदैन। झगडा नि त्यो झगडाको नि एउटा लिमिट हुन्छ नि त, त्यो लिमिटमा चाहिँ बस्नुपर्छ। तर is very supportive.
Support चाहिँ चाहिन्छ। हामी जति झगडा गरे पनि, जति जे गरे पनि लास्टमा हामी एकदमै कोमल मनको मान्छे हौँ, अनि त्यसपछि हामीलाई माया चाहिन्छ नि, एउटा सपोर्ट चाहिन्छ जस्तो फिल हुन्छ नि। सो तपाईँलाई चाहिँ के हुन्छ?
मलाई त म अलिकति थ्रिल मनपर्ने भएर मलाई माया त यत्तिकै नै मिलिहाल्छ नि, किन हाम्रो मनमा पाप छैन, मैले नराम्रो सोच्दिनँ, मैले विश्वास गर्छु, उहाँले मलाई विश्वास गर्नुहुन्छ, अनि सपोर्टको खाँचो हो। माया त सपोर्ट भएपछि अभियसली त्यहाँनिर माया भएर त सपोर्ट हुन्छ नि, अनि त्यो भएर सपोर्ट चाहिँ गर्नुपर्छ आफ्नो मान्छेलाई भन्छु क्या म चाहिँ।
सो तपाईँ एज अ डिरेक्टर अहिले जहाँ उभिरहनु भएको छ, जति पनि कामहरू गर्नुभएको छ, भेनाको साथले नै अनि सपोर्टले नै गरिरहनु भएको छ।
यतिको बोल्ने आँट आएको पनि उहाँकै सपोर्टले हो, किन ब्याकमा त मेरो बुढा छ नि त, मलाई के जसलाई गऱ्यो नि भन्ने हुन्छ क्या। एउटा त्यो इनर्जी हो क्या मेरो लागि चाहिँ मेरो बुढा चाहिँ।
तँलाई किनिदिन्छु भनेर भन्दाखेरि पनि मेरो बुढा पछाडि छ होइन।
एक्ज्याक्टली, आकाश बुढा थियो कि नभए त कहाँ भन्नु आँट आउँथ्यो भने जस्तो।
तँलाई म यतिकै किनिदिन्छु त तैँले
अनि पछि चाहिँ डर त भन्छु होइन,
पछि अलिक घर जाँदा कुरा हुन्छ
अनि घर जाँदा बुढु यार भन्न त भने तिनीहरू फलो त गराइन नि, कसम यो चाहिँ भन्ने क्या हामी एउटाको होइन। त्यहाँनिर म के भयो भने म स्कुटर लिएर हाम्रो यता
खुसुको भन्नु त भन्न मिल्ने कि नमिल्ने म भन्छु अनि।
न त काटिदिन्छु।
होइन होइन, निर्देशक समाजमा थियो होइन, मैले बाइकको चाबी लिएर होइन मलाई जित्यो क्या त्यो केटी मान्छे भएर हर्न हानेको हाने गरेको हर्न मजाको बजायो नि, यो बजाउनु पाउँदैन हो अहिले काठमाडौँमा भने मलाई त्यसले गाली गर्यो होइन। अनि के के भन्यो, अनि जुरुक्क त्यो स्कुटर यता साइडमा यता रोकी गएर त्यसको बाइकको चाबी लिइदिएर फरार म त। अनि बाटोमा बुढासँग भेट भयो होइन, ला मैले यस्तो गरेँ फेरि भनिहाल्ने बानी छ क्या, जस्तो अब मेरो बानी चाहिँ के छ भने भनिहाल्नुपर्छ क्या मलाई, एकजनालाई भनेन भने म त्यो पेट पोलेर जान्छु। एकजनासँग चाहिँ सेयर गर्नुपर्छ, मैले गरेको गल्ती होस् जेसुकै होस्। अनि बुढो मैले त एउटा किन लिएर होला यार त्यस्तो पाप काम गर्ने भन्नु, अनि फलो त गरेन नि, आउनु न आउनु मैले बोलाएको क्या डराएर। अनि कतिचोटि मैले पछाडि हेरेको यार, अब त्यो लाजिमपाट पुगेपछि साइडमा रोकेर अनि म पछाडि हेरेर कि नआइरहेछ कि भने डर चाहिँ हुने क्या, भनिहाल्ने अनि डर चाहिँ हुने क्या फेरि त्यो गलत भन्ने त थाहा छ नि त फेरि।
त्यस्तो चाहिँ हुँदो रहेछ। म पनि एकचोटि होइन ट्याक्सीमा के पहिला पहिला एकदमै अगाडि नै होइन ट्याक्सी चढेँ होइन, अनि त्यसपछि अब त्यति बेला त त्यो चल्थ्यो नि त, मिटर चल्थ्यो नि त होइन, अनि मिटरै चलाएन कि त्यो मान्छेले। अनि घरको बाहिर रोके, घरको बाहिर रोकिसकेपछि अब भित्रसम्म त रोक्न पाएन, रोडैमा रोकिरहेको थिएँ होइन। अनि त्यसपछि अनि कति रुपियाँ भयो भने 300 कति भनेर भन्यो कि, लाइक एकदमै नजिकै थियो कि कसरी 300 रुपियाँ भयो त्यति बेला चाहिँ, कसरी 300 रुपियाँ भयो, 300 रुपियाँ त हुँदै हुँदैन, तपाईँको खोइ मिटर खोल्नु भएको यस्तो यस्तो भनेर भने। अनि त्यो मान्छे ठुल्ठुलो स्वरले कराउनु थाल्यो कि, अनि त्यसपछि तँलाई थाहा छ म माओवादीको मान्छे हो, यहाँ त्यहाँ के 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 भनेर भन्यो होइन मलाई। अब मेरो एरिया हो नि त होइन, मेरो एरिया तँलाई थाहा छैन त कस्तो एरिया हो, तँले चिनेछस् मलाई भनेर यति गालीसाली गरेँ।
सेम रहेछ यार यसको र मेरो बोल्ने तरिकै।
गयो कुरा सुरा भयो, सबैजना मान्छेहरू आयो, त्यहाँ भिड भइसक्यो होइन। अनि पछि त्यसले त मेरो ब्याग तानेर मेरो ब्यागै नदिएको के, अनि त्यसपछि ढुङ्गा टिपेँ होइन, अनि तेरो म के अरे फुटाइदिन्छु, मेरो ब्याग they भनेर भनेँ कि मैले होइन। अनि त्यसले दियो, अनि पैसै नतिरिकन म फुइ फुइ आएँ कि होइन।
अनि
घरमा पुगिसकेपछि म एक हप्तासम्म त ट्याक्सी चढेन होला कि त्यसपछि त के डर लागेर कि सेतो ट्याक्सी देख्ने बित्तिकै अनि
अनि त्यस्तो हुन्छ क्या,
त्यो मान्छे
त्यो मान्छे हो कि क्या हो भनेर ट्याक्सी नै चढेन म त्यहाँदेखि।
सही हो,
होइन त्यो हुन्छ। अनि त्यो इनर्जी नि आउँछ, अनि फेरि पछि गएर खोइ किन एक्कासी डाउन भइहाल्छ है हामीलाई त्यो, खोइ के भयो
आफ्नो आफ्नो एरियाहरू त्यस्तो त्यस्तो, अब कोही आफ्नो मान्छेहरू छ भने
त्यो पनि रोग हो,
त्यो नि रोगहरू हेर्नु मलाई भने क्या
चाहिँ
तिमी रोग हो होइन, दिदीले जे पनि यो त मेरो रोगै हो भन्नुहुन्छ नि त्यो।
मलाई
त्यस्तो रोग त होइन।
अनि त्यस्तो चाहिँ हुन्छ। अनि म मेरो त्यो सामाखुसीको एरियामा म कति मान्छे कुटेको छु क्या मैले, तर गलत चिजमा है फेरि, यत्तिकै कुटेको होइन। जस्तो बिचरा होइन बाटो काट्ने मान्छे मैले म्याक्सिमम् त तिम्रो कलेज टाइममा त म सिग्मा कलेज पढ्ने, त्योबाट म घर जानुपर्ने नेपालटार, अनि स्कुटर लिएर हिँड्ने, अनि त्यो माइक्रोहरूले चाहिँ बुढाबुढी मान्छे बाटो काटिरहेछ भने पेलेर लाने क्या।
कुटेको त नभन्नु होइन,
अनि मलाई त यस्तो आफ्नो लागि होइन क्या झगडा गर्ने, फेरि अरूको लागि यार, अरूकै लागि झगडा गर्दा गर्दै यत्रो वर्ष बित्यो भने मेरो कस्तो हुने। अनि त्यो आमा बुवालाई त्यो बुढी आमाहरूलाई बाटो कटाइदिने, अनि त्यो के अरे त्यो माइक्रोको चाबी थुत्दिने, अनि त्यो बाटो कटाएपछि अनि उठबस गर्न लगाइदिने। मैले बालाजु चोकमा कति ड्राइभरहरूलाई बिचरा अब है सरी दाजुभाइहरू, अब त्यतिखेरको टाइमै त्यस्तो थियो होला। अनि तर गलत त गलत गरे हो नि त, बाटो काट्ने मान्छेलाई त दिनुपर्छ नि। अनि मेरो चाहिँ झगडा चाहिँ फेरि आफ्नो लागि होइन अरूकै लागि मात्रै गरेको। एउटा झगडा भने त्यही बाइकवाला चाबी हो, त्यो पनि त्यो आधा घन्टा पछाडि आइरह्यो भनेर हेरेको हेरेको भएको।
अनि तपाईँले चाबी फिर्ता दिनुभयो कि भएन?
अनि पछि गएर दिएँ,
ए
पछि गएर फेरि त्यहीँको त्यो पसलेलाई गएर यदि खोज्दै आयो भने चाहिँ दिइदिनु ल भनेर अनि दिइदिएर है। अब उहाँले पाउनुभयो भएन, सरी ल तपाईँले थाहा भयो होला, अब भोलि फेरि यता नगर्नु।
फेरि यही हेरेर अनि खोज्दै खोज्दै आइरहेको नि फेरि हलमा।
होइन हो नि त, यही यो रहेछ भनेर
हो यो त डिरेक्टर भएछ।
यो केटी त डिरेक्टर भएछ।
यो त यो को रहेछ त भन्ने भयो भने त अनि तनाव होला नि फेरि।
Okay, so thank you very much guys for coming here.
यो भेरी मच।
कति धेरै रमाइलो रमाइलो कुराहरू भयो होइन। अब लास्टमा एउटा गेम खेल्छौँ हामी है,
हजुर, वाउ,
के गेम हो?
एउटा सानो गेम खेल्छौँ। अनि त्यो गेम खेलिसकेपछि जसले जित्नुहुन्छ उहाँले चाहिँ पन्सको तर्फबाट चाहिँ एउटा गिफ्ट हाम्रो पाउनुहुन्छ।
अझै बाँकी छ।
So because this is Pond's presents the other side. Okay,
Okay,
Okay, game चाहिँ के हो? हानाहान गर्ने हो कि मुक्का मुक्की हो कि हो?
पन्जा लडाइँ
त्यो ल्याउ न, मिलाउने मिलाइदिउँ न, के छ र। अब हामीसँग पन्सको सामानहरू छ होइन, भाइटामिन B3 छ, त्यसै गरी चाहिँ हाम्रो चारकोल एक्टिभेटेड चारकोल छ, त्यसै गरी चाहिँ जेल छ, अनि त्यसपछि ब्राइट ब्युटी सिरम छ, त्यसै गरी चाहिँ फेस वास पनि छ है।
यो फेस वास हो।
रच
सो तपाईँहरूलाई चाहिँ अब हामीसँग पाँचवटा सामानहरू छ होइन। सो यो पाँचवटा सामानहरू चाहिँ तपाईँहरूले अहिले जसरी मिलाइरहेको छ त्यसरी नै मिलाउनुपर्छ, एक एकजना गरेर है।
ए हो र, तिमी
पहिला
हामी टाइमर राख्छौँ,
फर्स्ट नगर ल, तिमी फर्स्ट गर।
हामी टाइमर राख्छौँ, जसले एकदमै कम समयमा यो मिलाउँछ उहाँ चाहिँ विनर हुनुहुन्छ है त।
टाइमर पनि पो हो।
ए हो र,
पख है एकछिन लामो सास फेरौँ, यहाँ सामान धेरै रचन फुलाउ न परमेश्वर जिताइदियो।
ए
ल है त, ल 1 2 3 गो।
गर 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 गर।
दत्ता राखेँ
मिल्यो?
राख्दै गर्नु न।
ए ल, कतिवटा मिल्यो?
राख्दै गर न, सबै त कसरी मिल्छ र यो? सबै त्यसरी मिल्छ त?
Oh no,
हे
एउटा नि मिलेन,
एउटा नि मिलेन।
ल हो र।
एउटा मिल्यो।
ओइ यो मिल्यो, यो मिलेको हो।
एउटा मिल्यो,
ओए तिनटा मिल्यो।
तिनवटा मिल्यो,
ओइ
एउटा मिल्यो भनेको थियो, फेरि तिनवटा।
त्यो तिनवटा मिल्यो।
हाँ,
तिनटा मिलिसक्यो, अब दुईटा मात्र बाँकी। रङ
रङ। अब कतिवटा मिल्यो?
त्यही तिनटै।
एकछिन त्यहाँ राख न पख, यो सबै मिल्यो होइन यो र ए अँ
ल यसरी राख्दैन रहेछ। पखाउनु पाउनु मेरो।
तपाईँले मिलाउने होइन नि दिदी।
ल अब
ए अँ अँ
दुईटा।
ल अब बर्बाद भयो नि यार।
हाँ, पक्नु पाउनु पाउनु, यो यहीँ थियो, यो यहीँ नै थियो, तिनवटा मिल्यो।
यही हो के, त्यो जाऊ न, त्यो चेन्ज गर के।
यो
अँ दुइटा, ए त्यो त मिल्यो के, त्यो
एउटा।
हाँ,
त अँ त्यो एउटा,
अब तिनटा मिल्यो।
अब तिनवटा मिल्यो।
यो र यो चेन्ज गर।
होइन, एउटा
त्यो यो र यो नछौ न भने मैले दिमाग लगाइसकेँ।
यो र यो। ल
होइन।
हे तेरिका, यो तिनवटा नछौ के अब यो तिनवटा चाहिँ गर न।
पाउनु पाउनु पाउनु। अब
ओके डन।
भन्दैछु त ला।
कति मिनट?
भन्दैछु त, यता छुँदै नछुवाउनुहुन्छ।
अनि यताको
ल
अब मैले मिलाउँदिनँ, जे होस् तिमीले जिते नि मैले पाइहाल्छु क्या रे, होइन?
सो मैले सफल गरिसकेँ, अब फेरि हाम्रो समुद्र दिदीको पालो है त। ल दिदी, you can do it, come on.
ओके मलाई अँ
म त आँखा चिम्लेर भन्नु न। मिल्यो?
एउटा मिल्यो दिदी।
अहिले
कहाँ राख्नु न अनि म भन्छु त। अहिले जिरो मिल्यो दिदी।
ए यो दुइटा नछौँ है अहिलेलाई।
ल दुईटा। छिटो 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 छिटो।
के भयो के भयो के भयो?
एउटा,
ओइ एउटा मिल्यो, दुइटा मिल्यो होइन त,
तिनटा,
तिनवटा। यो त खतरा माइन्ड गेम रहेछ नि त।
दुईटा।
ओइ होइन, यो दुइटामा एउटा कुन चाहिँ मिल्यो त? तिनवटा मिल्यो होइन, एउटा मिल्यो होइन, एउटा मिल्यो। ल मैले यार भयो यार, म
छिटो, बाँकी छ बाँकी। ल गर्नु गर्नु छिटो।
बुढो कता हो, चस्मा खोलौँ। म त आत्ते यार, के गर्ने होला भने मैले
किन?
छिटो न दिदी।
हेल्प गरेँ होइन।
I think यो र यो यता राख्नु न।
होइन यो त मिलेन भने के,
होइन
ए ल पख्नु, त्यसो भए यो यहीँ राख्नु, त्यो त्यहीँ राख्नु, यो र यो चेन्ज गरिदिनु न त।
होइन के, यो त यो होइन के, यो कता थियो यार?
ल
हो ल
होइन दिदी, होइन,
यो
ल
दुईटा मात्रै मिल्यो।
पख्नु पख्नु पख्नु। अब
बर्बाद।
अब एउटा, दुईटा, तिनटा मिल्यो।
तिनवटा मिल्यो। अब
दुईटा।
ल यो त चेन्ज गर्नु हुँदैन क्या, यो त हुँदै होइन, यो त
पख्नु पख्नु। अब
अब एउटा पनि मिलेन।
ए ला
ला के भयो यो?
अब अब
यो त तिनवटा मिलेछ क्या, त्यही त, अब दुईटा मिलाउनु पर्ने
अब तिनटा मिल्यो।
ल
भयो।
होइन,
ए पख्नु पख्नु, तिनवटा मिल्यो भनेपछि यो र यो पनि मिलेन।
होइन नि, यो पनि मिलेछ, यो पनि मिलेछ के कालु, यो छेउको मिलेछ।
पख्नु पख्नु पख्नु, मिल्यो?
अह, एउटा मात्रै मिल्यो।
ल यो तिनटै हो यार, यो
हो, अब तिनटै हो भनेपछि दुईटालाई सिफ्ट गर्नु न।
ल
होइन के?
तिनवटा यो हो भने ए पख्नु नि त। ल यो, ल यो
होइन,
होइन क्या, हो
होइन,
अघि जहाँ थियो त्यही राख्नु त।
हो हो, यो यत्तिकै छ क्या,
हो, अब त्यो तिनटा मिलिसक्यो, अब दुईटालाई मात्रै यस्तो स्वाप गर्नु न।
यो तिनवटा। ल
त्यो होइन,
यो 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 होइन, यो यो हो।
होइन, हो
यो र यो। ल हो,
अब के 2 घन्टा लगाएर जिते यार।
हो। Thank you. One eternity later समुद्र दिदीले चाहिँ 2 मिनट 23 सेकेन्डमा मिलाउनु भएको छ।
अँ कन्फ्युज अँ भने हो।
मैले कति सेकेन्डमा मिलाएको?
यस्तो भयो कि एक एकजनाको थियो होला नि होइन?
एक एकजनाको थियो होला,
अँ, सिङ्गल सिङ्गल गेम थियो होला नि त। दुईजनाले मिलेर गरिसकेपछि त अनि
होइन? मैले लास्टमा मात्रै हेल्प गरेको हो। I was letting her do, I didn't do.
के अनि अब आउँदैन हामीलाई यो फेस वास चाहिँ मन परिरहेको थियो।
तपाईँकै भयो ल, मैले जितेको हो नि त होइन?
ए त्यसो भने सबै मेरो होला त।
मैले जितेको, यो सब मेरो दिदीलाई।
त्यसरी होइन के?
कसरी त?
ए ए यहाँ हालेर अँ
यसमा हालेर ल ल यो सबै तपाईँ।
सो तपाईँहरूलाई कस्तो लाग्यो त्यो गेम?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
मलाई रमाइलो लाग्यो, 2 minute चाहिँ लगायो,
I been watching on YouTube this game, so
मजा आयो।
हारे पनि मजा लाग्यो तपाईँलाई?
But who is the winner?
हार पनि जित जित खुसको खुसी मनाउने मान्छे।
तर कहाँ, म नाजिरको जित भनेकै समुद्रको जित
आमा अनि त्यो
होइन।
हो नि त्यो त।
अनि त्यो सबै लेडिज सामान रहेछ नि त, होइन? वुमेन प्रडक्ट।
म गुलाबी नै हो
होइन, तर यसो एकदमै के अरे, कन्सेप्सन चाहिँ के छ भन्दाखेरि चाहिँ, होइन, स्किन केयर चाहिँ जहिले पनि केटीहरूको लागि मात्रै भन्नु भन्छ, तर होइन, केटाहरूको लागि पनि हो, किनभने स्किन is skin.
अब उसले दिँदैन भनिदिइहाल्यो, मलाई दिँदैन उसले।
सो तपाईँहरू यहाँसम्म आइदिनु भयो, सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो पन्चले चाहिँ तपाईँ दुवैजनालाई चाहिँ गिफ्ट पठाउनु भएको छ।
रुनु होला। आइसक्यो।
Thank you, thank you.
Thank you so much. यसरी त।
होइन, thank you, thank you Sujata, thank you so much.
So यो चाहिँ हाम्रो तर्फबाट तपाईँहरूलाई अवार्ड हो, पन्चको तर्फबाट।
Thank you so
so तपाईँहरूले चाहिँ यति धेरै मन जित्नु भइसकेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ पन्चले पनि तपाईँहरूलाई चाहिँ सामानहरू पठाउनु भएको छ। सो यसमा चाहिँ तपाईँहरूको लागि अब तपाईँहरू त यति धेरै ठाउँहरूमा घुमिराख्नु पर्ने हुन्छ नि त, होइन? अनि पछि एकदमै पल्युटेड एरियाजहरू मा पनि जानुपर्ने हुन्छ। So we have charcoal. So यसले चाहिँ सबै पल्युटेड डर्ट्सहरू चाहिँ निकाल्छ कि। अनि त्यसपछि स्किनको लागि जेल छ, सो मोइस्चराइजिङ जेल छ, त्यसै चाहिँ ब्राइटनिङ जेल पनि छ, ब्राइटनिङ सेरम। सो तपाईँहरूलाई चाहिँ मनपर्छ होला, तपाईँले युज गर्नुहुन्छ होला, अनि त्यसपछि भन्नु होला है त। सो तपाईँहरूले पन्चको प्रडक्ट युज गर्नुभएको छ कि छैन अहिलेसम्म?
मैले योभन्दा अगाडि गरेको थिएँ, निकै अगाडि।
पन्चको सामानहरू युज गर्नुभएको छ। सो जे होस्, धेरै घरहरूमा चाहिँ पन्चको सामान एउटा न एउटा चाहिँ केही न हुन्छ नि, भइ नै
भइ नै
मेरो घरमा धेरै अगाडि थियो, अनि आमाको त्यो अलिक ठुलो क्रिमवाला हो भने चाहिँ मेरो आमाजीको धागो राख्ने, के के राख्ने।
सकिसकेपछि।
सकिसकेपछि नि।
I do remember त्यो भएर।
ल, thank you very much, guys. So next we have गमला घर। सो गमला घरले पनि तपाईँहरूको लागि चाहिँ एकदमै धेरै नै तपाईँको लाइफमा चाहिँ अक्सिजन नै अक्सिजन आओस्, होइन, पोजिटिभ एनर्जी आओस् भनेर चाहिँ गमला घरले पनि तपाईँहरूलाई बेस्ट विसेस पठाउनु भएको छ।
We are so positive. अनि यो गमला चाहिँ अलवेज लभ फुल त, प्लान्ट्स त, ओ, it's cute.
ल।
कस्तो क्युट हेर्नु न।
कस्तो दामी कि है। Thank you Sujata, अनि thank you गमला घर।
Thank you.
मेरो त सम्म खुसीभरि छतभरि भइसक्यो होइन।
सो होइन, प्लान्टेसन गरिराख्यो भने, गार्डनिङ गऱ्यो भने चाहिँ माइन्ड फ्रेस पनि हुन्छ अरे नि।
I have a garden. Love gardening.
Yes. Okay.
म त अझ के फर्सी घिरौँला के के फलाएर बस्छु।
ए हो, करेसाबारी पनि छ?
छ।
वाउ, मैले
मलाई अब आलु ल्याइदिन्छ उसले, फर्सी मुन्टा ल्याइदिन्छ अनि।
हामीले गोलभेडा चाहिँ रोपेका थियौँ यता, तर माथिको अङ्कलले चाहिँ अलिकति फोहोर फोहोर भयो भनेर चाहिँ निकालिदिनु भयो।
ए।
यो पनि काट्नु होला फेरि, तपाईँलाई भोलिबाट भाडा यहाँ बस्नु नदिनु होला फेरि।
उहाँले हेर्नु हुँदैन।
हेर्नु भइहाल्यो भने।
सही हो।
Be careful, guys.
होइन, तर साँच्चीकै नै हामीले के के अनि के निकालेको थियो नि हामीले, बन्दा, बन्दा पनि आएको थियो।
बन्दा, हो,
यस, बन्दा। So thank you very much, guys, for coming here. र तपाईँहरूलाई चाहिँ बेस्ट विसेस। तपाईँहरूको चाहिँ मुभी जति मेहनतले जति मेहनतले बनाउनु भएको छ, त्यति नै, त्योभन्दा नि अझै डबल, डबल, ट्रिपल, अब चौबर पचबल जति हुनसक्छ त्यति नै अडियन्सहरूले चाहिँ अझै धेरै माया गरोस् तपाईँहरूलाई।
भोलिबाट।
र प्लिज अडियन्स, यति धेरै मेहनत गर्नुभएको छ उहाँहरूले, हलसम्म गएर चाहिँ प्लिज हेरिदिनु होला। सो धेरैजनाले चाहिँ यत्तिकै हुँदैन, ह्या के हेर्न जाने, राम्रो छैन, राम्रो छैन भनेर भनेर पनि कतिजना मान्छेहरू चाहिँ डिसपोइन्टेड भएर जानु हुँदैन। तर आफैले नै एकचोटि गएर नहेरिन्जेलसम्म चाहिँ प्लिज अरूको कुराहरू चाहिँ नपत्याउनु होला, होइन त? किनभने अरूलाई मन परेको चिज हामीलाई मन पर्दैन, हामीलाई मन परेको चिज अरूलाई मन नपर्न पनि सक्छ नि त। सो आफैले नै डिसाइड गर्नु होला। सो यही भन्दै thank you guys.
Thank you so much.
र 13 गते जान नबिर्सिनु।
गुन्यु चोलो।
भन्नु न अनि।
Thank you so much for having us here. It was
मैले भनेसम्म भनिसकेँ, अब भन्ला कि भनेर त। ए, thank you so
होइन, like people are asking like last, like तपाईँलाई के भन्नु छ? सो सबै कुरा भनिसक्यौँ हामीले भन्न पर्ने, हामीले सेयर गर्न पर्ने, होइन? सो सो भोलिबाट रिलिज हुँदैछ।
अब भोलिबाट हो।
सो डेट भन्नुपर्दा चाहिँ भदौको 13 गते। सो सबैजना गएर हेरिदिनु होला। यो कथा सबैजनाको लागि हो।
बाउको कथा हो, आमाको कथा हो भने सपना देख्ने मान्छेहरू सबैजनाको कथा हो। सो फिल्म हेरेर हामीलाई भनिदिनुहोस् कस्तो लाग्छ। अनि thank you so much Yellow Works having us here. It was amazing time that we spend अनि thank you so much.
पेट पोलिरहेछ, भोलिबाट फिल्म लाग्दैछ। अब खै के भन्ने मैले, तिमीले भनिसक्यौ है। धेरै चिजहरू माग्नुभन्दा पनि हजुरले एप्रिसिएट गरिदिनु होला, त्यही हो, ठुलो मेहनत परेछ। Thank you so much, thank you Sujata.
Thank you so much.
Thank you, thank you so much. अब लास्टमा त यस्तो चस्मा लगाएर गर्ने त होला नि, होइन? ल, thank you.
Thank you. यस्तो हो thank you भनेको?
यस्तो।
के थाहा, कोरियनमा के भयो के अरे, केमा अरे?
हाम्रो त्यस्तो गुलाबी त thank you त्यसरी। Thank you.
Thank you.
Thank you, thank you, thank you.
Thank you.
Thank you.
Thank you.
Thank you.
Okay, thank you.
Thank you so much.